नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रममा म श्रोता दर्शकहरूलाई एकैचोटि स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र दुई शब्द यो कार्यक्रमको प्रकृतिको बारेमा उल्लेख गर्छु। नेपाली समाजको जुन परिवर्तनको गति छ, यो गति किन भने जस्तो भएन, जसले गर्दाखेरि प्रशासनमा, शिक्षामा, स्वास्थ्यमा, समृद्धिमा, सुशासनमा समेत पनि हामीले वाञ्छित परिणाम हासिल गर्न सकेनौँ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यसको अर्को पक्ष के छ भने यसमा चाहिँ होस्टको हस्ती चल्दैन, गेस्टको नै हस्ती चल्छ र उहाँहरूका विचारहरू मुक्त कण्ठले भन्न दिइन्छ, हस्तक्षेपहरू हुँदैनन्, सङ्कोच मान्नु पर्दैन। त्यो क्रममा मैले आज जो पाहुनालाई निम्ता गरेको छु उहाँ चाहिँ नेपालको कूटनीतिक क्षेत्रको, नेपालको परराष्ट्र सचिव पनि रहिसकेको, मैले थाहा पाएसम्म जर्मनी र जापानको राजदूत चाहिँ रहनु नै भएको। तर एउटा प्रसङ्ग थियो उहाँसँग मेरो, हामीहरू महेन्द्र विद्याभूषण क लिन चाहिँ सँगसँगै नारायणहिटी पुगेका थियौँ। उहाँले भारतबाट विद्यावारिधि गर्नुभएको छ,
महाविद्यावारिधि, विद्यावारिधि, महाविद्यावारिधि दुइटै।
ल हेर्नुहोस्, अब महाविद्यावारिधि समेत पनि गरेको भनेपछि त मभन्दा पनि एक तह माथि हुनुभयो। यस्तो स्वनाम धन्य पाहुनालाई आजको कार्यक्रममा निम्ता गर्न पाउँदा मलाई प्रसन्नता पनि भएको छ। सर्वप्रथम म डाक्टर भट्टराई, मदन भट्टराई, पुरा नाम चाहिँ मदन कुमार भट्टराईलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
मदन कुमार भट्टराई, कुमार भट्टराई।
डाक्टर साहब नमस्ते।
धन्यवाद, नमस्कार हजुर।
अब मलाई यो भनिदिनुहोस्, यति माथिल्लो शैक्षिक, किनभने उहाँको थप विशेषता के छ भने चारवटा किताब त मैले नै पढेको छु, उहाँको जति लामो गरिमामा प्रकाशित भएको पनि मलाई थाहा छैन, 38 पेजको जस्तो लाग्छ।
यदुनाथ खनालको छापेको थिएँ मैले दुई भोल्युममा, दुई इस्युमा निक्ल्यो।
यदुनाथ खनालबारे दुई इस्यु गरेर छापेको, त्यहाँबाट म उहाँसँग प्रभावित भएको थिएँ। म आफै प्रोफेसर भए पनि उहाँको लेखनीबाट म प्रभावित भएर नेपालको कूटनीति र परराष्ट्र क्षेत्रमा चाहिँ यस्ता खालका चाहिँ अनुभव भएका भण्डारहरू पनि रहेछन् भन्ने मलाई लाग्दै आएको थियो र लामो समयदेखि उहाँलाई मैले यो कार्यक्रममा जोड्न पनि खोजिरहेको थिएँ, गर्दा गर्दै अलिकति विलम्ब भयो, तैपनि उहाँलाई मैले ल्याउन सफल भएको छु। म यो सोध्न चाहन्छु कि तपाईँले यति राम्रो शैक्षिक पृष्ठभूमि र यति राम्रो एकाडेमिक एउटा जुन प्रतिबद्धताको संस्कार चाहिँ कसरी हासिल गर्नुभएको थियो?
अब सर्वप्रथम प्रोफेसर सुरेन्द्र केसी सर, यहाँले मलाई यसरी सम्झिनुभयो, खुसी लाग्यो। किनभने पहिला त मेरो सुरुमा मेरो लाइफमा पहिले मैले शिक्षण पेसाबाटै सुरु गरेको हो।
ए
त्यस कारण चाहिँ मेरो पहिलो प्रेम शिक्षण पेसासँग, दोस्रो प्रेम पत्रकारितासँग, तेस्रो र धेरै टाढाको प्रेम मात्रै कुटनीतिसँग हो। हुन त कुटनीतिले नै मलाई ब्रेड एन्ड बटर भन्छन्, मलाई भात खाने दाल भात खाने त्यसैले नै जोडायो। तैपनि के छ भने मैले चाहिँ खास गरी प्राज्ञिक व्यक्तिहरूसँग भेट्न पाउँदा मलाई खुसी लाग्छ र त्यसलाई मैले आफ्नो ठुलो एउटा गर्वको महसुस गर्छु। र आज यहाँले यसरी मलाई सम्झेर बोलाउनुको लागि यहाँ सर्वप्रथम यहाँलाई धन्यवाद। र साथसाथै यहाँ र असङ्ख्य जुन हाम्रो अहिले जति पनि हेर्ने मित्रहरू हुनुहुन्छ, बाहिरका असङ्ख्य हुनुहुन्छ, उहाँहरूलाई अङ्ग्रेजी वर्ष 2025 को मङ्गलमय हार्दिक शुभकामना।
हजुर हजुर
यति भन्न म सुरु गर्छु। अब पहिला कुरा यहाँको कुरामा मैले गर्दाखेरि के भने म सामान्य परिवारमा कोटेश्वरमा जन्मिएको मान्छे हो। कोटेश्वरमा जन्मिएपछि मलाई के भयो भने मेरो मामा घरको हजुरआमाले उहाँलाई के भयो भने कान्छी छोरीको छोरो एउटा मात्रै छोरो, अब त्यो बेलामा अहिले जस्तो परिवार नियोजनको व्यवस्था थिएन, किन हो मेरो बाबुआमाले म एकजना मात्रै पाउनुभयो, म मात्रै जन्मिया हुनाले चाहिँ उहाँले के भने अब यो कान्छी छोरीको छोरो अब संयुक्त परिवारमा राम्रोसँग चाहिँ ढिँडो र के अरे मोही खान नपाउला भनेर उहाँले पेटभरि ढिँडो र मोही खुवाउने हिसाबले मलाई कौशलटार लानुभयो।
ए
मेरो मामा घर कौशलटारको अर्याल हो। त्यहाँ गएर बसेँ मैले र 5 क्लाससम्म मैले सामान्य तीको स्कुल जनप्रेमी विद्यालय पनि अहिले छँदैछ त्यहाँ, त्यो प्राथमिक विद्यालय थियो, त्यहाँ मैले अध्ययन गरेँ। त्यो गरिसकेपछि अनि म पाटन हाई स्कुल पुगेँ, पाटन माध्यमिक विद्यालय पुगेँ, त्यहाँ पढेँ अलिकति समय। त्यो पढिसकेपछि त्यो बेलामा पाटनमा के थियो भने धेरैलाई अहिले नयाँ लाग्ला, नेपालभरि चाहिँ नेपाली कम्पलसरी थियो, अनिवार्य थियो, नेवारी वा अरू भाषाहरू चाहिँ ऐच्छिक हुन्थ्यो। पाटनमा चाहिँ नेवारी कम्पलसरी थियो, नेपाली ऐच्छिक हुन्थ्यो।
ए
अनि त्यसमा चाहिँ मलाई गाह्रो भयो त्यहाँ आउँदाखेरि नेवारी पढ्नुपर्छ भनेपछि। हुन त मेरो मदरले, उहाँले पढ्नुभएको थिएन मेरो मदरले, तर उहाँले चाहिँ नेवारी राम्रो बोल्ने, परिवार पनि बोल्थे, म त जान्दैन थिएँ। त्यहाँ आएपछि के भयो भने मलाई दुईवटा किताब भेटाइयो। त्यो बेला थोरै पैसा, 50 पैसा कति पैसामा दुईवटा किताब, 50-50 पैसाको दुईवटा किताब भेटाइयो। मस्तै सफु छगुगु, मस्तै सफु निगुगु भन्ने। त्यसको जसलाई नेवारी भाषामा अथवा नेपाल भाषा भन्ने चलन छ त्यसको ज्ञान नभएकोलाई म उल्था गरौँ।
बाल साहित्य भाग 1, बाल साहित्य भाग 2 भन्ने अर्थ लाग्छ त्यसले।
ए
त्यो पढेँ मैले। पढिसकेपछि के हो भने एक वर्षभित्रमा मैले अब त्यहाँ अधिकांश नेवार साथीहरू सबैलाई लडाएर म फर्स्ट भइदिएँ त्यसमा नेवारीमा।
ल अँ
नेवारी फर्स्ट छक्क पऱ्यो, यो के गर्यो यसले भन्ने भयो। त्यसपछि मैले कन्टिन्यू गर्न पाएको भए मेरो नेपाल भाषामा राम्रो ज्ञान हुन्थ्यो होला। म त्यो छोडेर हेटौँडातिर गएँ। हेटौँडामा गएर भुटान देवीमा पढेँ। अनि भुटान देवीबाट पढिसकेपछि मैले भुटान देवी चाहिँ कम्प्लिट गरिनँ। त्यहाँ कस्तो भयो भने मेरो मदरलाई चाहिँ एउटा सानो एक्सिडेन्ट जस्तो यो भिर माउरीले टोक्यो। त्यहाँ चौकडा बजारमा हामी बस्थ्यौँ, चौकडा बजार नजिकै न्युरिनी भन्ने ठाउँमा बस्थ्यौँ। त्यो टोकेपछि उहाँले होस गुमाउनु भयो र मैले जाँच छोडेँ। जाँच छोडिसकेपछि पछि बद्रीप्रसाद खतिवडा हेडमास्टर, अब अहिले केसी साहबको जेनेरेसनले त श्रृङ्खला खतिवडाको बाजे भनेर चिन्ने भयो, मेरो जेनेरेसनले त उहाँलाई नै चिन्ने भयो है, होइन जे होस् न।
होइन, मेरो राम्रो मित्रता उहाँसँग चाहिँ। अँ
अनि उहाँले चाहिँ के भन्नुभयो भने हस्पिटलमा आएर मेरो मदरलाई देखेर हस्पिटल, ए तिमीले त्यसरी किन जाँच छोड्या भनेर, यसो यसो भयो सर भनेपछि उहाँले यसको 6 दिनको जाँच कस्तो गर्यो यसले, यसको मार्कसिट बनाइदियो भनेपछि डेन्टिजङ शाह भन्ने एकजना टिचर हुनुहुन्थ्यो, उहाँ पनि पछि हेडमास्टर हुनुभयो, अहिले 1-1.5 वर्ष अगाडि बित्नुभयो, उहाँ बानेश्वरमा बस्नुहुन्थ्यो।
अँ
डेन्टिजङ शाहलाई उहाँले भनिदिनु भयो, यसको बनाइदिनु मार्कसिट भनेपछि राति साँझमै उहाँहरूले कपी जाँचेर मेरो 6 पेपरको चाहिँ जाँचेर असाध्यै राम्रो नम्बर, 3 दिन गयल भएको हुनाले फेल भएको केटो हो भनेर उहाँहरूले मार्कसिट मलाई बिहान सबेरै भिडाइदिनु भयो। र एकजना मान्छेले मेरो जुन घरको छिमेकी एकजना बुढा मान्छे हुनुहुन्थ्यो, मेरो मदरले बुवा बुवा भन्ने, उहाँले म पुर्याइदिन्छु भनेपछि कहाँ लाने त भनेपछि उहाँले 3 बोर खर्च गरेर, 3 बोर भने 1 रुपियाँ 50 पैसा, 1 रुपियाँ 50 पैसा भाडामा ट्रक चढाएर उहाँले मलाई हेटौँडाबाट काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याएपछि ठुलामाको घर मेरो चाहिँ मतलब कालीमाटीमा रवि भवननिर त्यहाँनिर थियो। त्यहाँ लिएपछि मलाई त्यो भेटाउन गाह्रो भयो, बल्ल बल्ल मैले भेट्टाएँ। अब केटीकेटीमा कहिलेकाहीँ गएको लगेर बुझाइदिएर उहाँले भरपाई नै गरेर हाम्रो चाहिँ मतलब हिसाब किताब गरेर चाहिँ पैसा ल्याए जस्तै तपाईँको यसरी यो मेरो बहिनीको छोरो फलानो मैले बुझिलिएँ भनेर अलि कागज गराएर ल्याप्चे लगाएर लानुभयो उहाँले। अनि म त्यहीँ बसेँ, त्यहीँ पढेँ मैले। त्यहीँ पढेपछि एसएलसी मैले जनप्रभात हाई स्कुल कालीमाटीबाट गरेँ र जनप्रभात हाई स्कुलको इतिहासमा पहिलो प्रथम श्रेणी मेरो थिएन कहिल्यै।
ए
त्यो मैले प्रथम श्रेणी पास गरेँ। अनि त्रिचन्द्र कलेज गएँ म। त्रिचन्द्र कलेज गएपछि मैले आइएससी र बिएससी गरेँ, पहिले साइन्स पढ्ने हिसाबले। बिएससी गरिसकेपछि के भयो भने एमएससी गर्न लागेको थिएँ, नयाँ शिक्षा योजना अनुसार टेस्ट दिएको थिएँ एमएससीमा। मेरो बायो ग्रुप भएको हुनाले मैले केमेस्ट्री, बोटनी वा जुलोजी कुनैमा नि गर्न पाउने, तिनवटैमा जाँच दिएको थिएँ, तिनटैमा नाम निस्किएको थियो मेरो। केही साथीहरूले उराले ल पो पढ्नुपर्छ केटा, अहिले बेला नि यस्तो पढ्ने हो भनेर लतिर लगेँ। लमा गएँ। लमा पढ्न जाँदाखेरि कल्याण श्रेष्ठ, नरेन्द्र कुमार श्रेष्ठ यिनीहरू चाहिँ पढ्नुहुन्थ्यो। हामी पढ्न थाल्यौँ। पढ्न थालेपछि 2-3 महिनामा भारतीय राजदूतावासले एउटा एसे कम्पिटिसनको आयोजना गर्यो। आयोजक त आइसिसिआर हो, Indian Council for Cultural Relations. त्यसमा के भनिएको थियो भने नेपाली, हिन्दी वा अङ्ग्रेजीमा इन्डिया our neighbour, Bharat हाम्रो छिमेकी, भारत हमारा पडोसी, जेमा गरे पनि हुने भनेपछि मैले अङ्ग्रेजीमा लेखेको थिएँ। तिनीहरूले झुक्किएछन् कि मलाई फर्स्ट बनाइदिए, मलाई फर्स्ट बनाइदिए।
फेरि
मलाई फर्स्ट बनाइदिएपछि भारतको यात्रा मैले गर्न पाएँ प्राइजको पुरस्कारको रूपमा। भारतको भ्रमण गर्दा मैले कहिले पनि प्लेन पनि चढाएको थिएन, त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि संजोगवश एउटा बुढा मान्छेसँग भेट भयो मेरो। त्यो बुढा मान्छे चाहिँ के हुनुभयो भने उहाँ चाहिँ केपिएस मेनन भारतको पहिलो विदेश सचिव हुनुहुँदो रहेछ, विदेश सचिव रिटायर भएको हुनुहुँदो रहेछ। उहाँलाई अन्तर्वार्ता गरेपछि मैले यो अन्तर्वार्ता चाहिँ गर्नुपर्ने रहेछ क्यारे भनेर मैले डायरी दिएको थिएँ मलाई। त्यसपछि डायरी थप्दै लेख्दै जाँदा अहिले मैले 2100 भन्दा बढी मान्छेलाई अन्तर्वार्ता गरिसकेँ। र त्यो अन्तर्वार्ताको क्रम 51 वर्ष अब छिटै पुग्छ 2 महिनामा। विद्यार्थी जीवनदेखि मैले अन्तर्वार्ता गर्न थालेको विभिन्न मान्छेहरू, विशिष्ट व्यक्तिहरूसँग, प्राज्ञिक व्यक्तिहरूसँग, अब विशेषज्ञहरूसँग गर्ने एकाडेमिक प्रयोजनको लागि आफूलाई के भने आफूमा धेरै कमी कमजोरी भएको कारणले त्यसलाई केही न केही फुलफिल गर्न प्रयास गरौँ, साँच्चीकै त पुरा के हुन्थ्यो र त्यो भन्ने एकातिर भयो।
त्यो चाहिँ एकाडेमिक प्रयोजनको लागि। अँ
र मेरो ल पनि छुट्यो त्यहाँ, किनभने 15 दिन गएर आएपछि मेरो त्यो सेमेस्टर बस्दाखेरि चाहिँ डिन साहबले फेरि दोहोऱ्याइदिन मान्नु भएन। त्यो 40% चाहिँ मार्क्स चाहिन्थ्यो इन्टरनल एसेसमेन्टमा, उहाँले नगरिदिएपछि अनि मलाई के भयो भने मैले प्राइभेट दिएँ ल।
ए
अब हाम्रो कल्याणजीहरूले थर्ड सेमेस्टर जाँदा मैले 2 पार्टै पास गरिसकेको थिएँ, बिएल मेरो पुरानोबाट गरेँ, उहाँले डिप्लोमा इन ल गर्नुभयो। अनि त्यसपछि मैले फ्याकल्टी चेन्ज गरेँ। अब चाहिँ पोलिटिकल साइन्स पनि पढ्नुपर्ने रहेछ अब लको कारणले, जनरल एडमिनिस्ट्रेसन पनि पढ्नु, पब्लिक एडमिनिस्ट्रेसन पनि पढ्नुपर्ने रहेछ, दुइटैमा मास्टर्स गरेँ।
अनि त्यही बिचमा गएर पिएचडी गर्न कलकत्ता भएँ। मैले जागिरको सिलसिलामा जागिर त छँदैछ, मैले मास्टरी पनि गरिराखेको छु। त्यसपछि म राइजी नेपालमा गएर काम गरेँ, सरकारी पत्रकार। फेरि मैले एउटा क्लियर हुनुहोस्, साथीहरूलाई पत्रकार भनेपछि अहिले एकदम स्वच्छन्द पत्रकार नभनौँ, सरकारी पत्रकार।
ए
तर मलाई बडा गर्व छ, किनभने त्यो बेलामा राइजी नेपालमा जुन काम गर्न पाएँ त्यो बेला जति मेरा हाकिमहरूले मलाई सिकाउनु भयो, तालिम दिनुभयो, गोकुल पोखरेल भनौँ उहाँ बितिसक्नु भएको छ, आदित्यमान श्रेष्ठ हुनुहुन्छ, त्यसपछि भारत दत्त कोइराला हुनुहुन्छ, मनोरञ्जन जोशी हुनुहुन्छ, श्याम केसी हुनुहुन्छ, अहिले पनि केसीकै पछि लागेको छु म कति कुरामा। त्यसले गर्दा यी विभिन्न मान्छे उहाँहरूले जे तालिम दिनुभयो मलाई, त्यसले गर्दा मलाई अलिकति लेखन शैलीमा धेरै त्यसले इम्प्रुभ गर्यो। र पिएचडी गर्न गएँ म। पिएचडी गर्न जाँदाखेरि चाहिँ मैले कलकत्ताको जादवपुर विश्वविद्यालयबाट नेपाल इन्डिया रिलेसन्समा मैले एउटा थेसिस लेखेँ। त्यो थेसिसबाट मैले पास गरेँ। पास गरिसकेपछि पिएचडी मैले डिग्री पाएँ। अनि पछि गएर मलाई डिलिट गर्ने पनि फेरि सोख चल्यो र फेरि इन्डियन फरेन सर्भिस, भारतको वैदेशिक सेवा किन यतिको राम्रो इफेक्टिभ भयो, हाम्रो किन हुन सकेन, वा अरू अरू कन्टेम्पोररी सेवाहरू कस्तो भयो, अरू अरू देशमा के छ भन्ने एउटा यसो अध्ययन गरौँ भन्ने हिसाबले, किनभने मेरो आफ्नो विषय पनि त्यही भयो परराष्ट्र सेवामा भयो हुनाले, किनभने म त राई नेपालबाट त परराष्ट्र सेवामा आएँ। त्यो आएपछि अनि मलाई के लाग्यो भने गरौँ भन्ने हिसाबले मैले डिलिट पनि कम्प्लिट गरेँ। त्यो हिसाबले अब भनौँ न, मलाई एउटा आफ्नो काम गराइमा कुनै पनि ठाउँमा सेवा गर्दाखेरि मेरो अब कोही पनि त्यस्तो मलाई अब जोड गरेर बल गरिदिने मान्छे कोही नभएको हुनाले परराष्ट्र मन्त्रालयले मलाई यही दक्षिण एसिया नै मात्रै फिट हुन्छ भन्ने ठान्यो जस्तो छ हेर्दाखेरि होइन। त्यस कारण मलाई पहिले कलकत्ता पठायो, त्यो फेरि दिल्ली पठायो, फेरि ढाका पठायो, फेरि दिल्ली पठायो। त त्यसलाई मैले के भने अवसरको रूपमा लिएँ। त्यसलाई अरू अरू जस्तो फ्रस्ट्रेसन नभइकन अवसरको रूपमा लिएर मैले भारतको अध्ययन गर्ने मैले राम्रो मौका पाएँ। त्यो हिसाबले अब भारतीय वैदेशिक सेवाका धेरै साथीहरूलाई मैले चिन्छु। अब त्यही सिलसिलामा मैले यहाँलाई निवेदन गरौँ, अहिलेको भारतको परराष्ट्र मन्त्री हुनुहुन्छ, विदेश मन्त्री, अब उहाँ डाक्टर सुब्रमण्यम जयशङ्कर, उहाँ हाम्रै ब्याचको हो, 77कै ब्याच हो। हामी 77मै जुन हामीले जान्थेको, उहाँ पनि त्यही ब्याचको हो। उहाँ विदेश सचिव हुनुभयो र विदेश मन्त्री हुनुभयो अहिले। त्यो हिसाबले हाम्रो राम्रो मित्र हुनुहुन्छ। त्यो यो हिसाबले मैले यसो अध्ययन गरौँ भन्ने हिसाबले अब यहाँले अघि भनिहाल्नुभयो पुस्तकको हिसाबले चाहिँ अब म सेवाबाट रिटायर भएको 13 वर्ष क्रस गरिसक्यो। तर त्यही बिचमा म चाहिँ मतलब के छ भने अब जापानमा एकचोटि राजदूत भएँ। त्यो मतलब मेरो अब रिटायरमेन्ट पछि नै भएको थियो, त्यो चाहिँ पछि हो, किनभने मेरो म पदमा हुँदाहुँदै मेरो प्रोसेस सुरु भयो।
रिटायरमेन्ट पछिको थियो त्यो चाहिँ? ए ए
तर मैले टेकओभर गर्दाखेरि राजदूतको पद सम्हाल्दाखेरि म रिटायर भइसकेको थिएँ।
ए अँ
अनि त्यहाँबाट फर्केर आएपछि मैले चाहिँ के सोचेँ भने नेपालको गजेट चाहिँ 8 सालमा आयो, तर गजेटभन्दा अगाडिको साँच्चीकै गजेट चाहिँ गोर्खापत्र भयो हुनाले गोर्खापत्र पढ्नु पऱ्यो भनेर अहिलेसम्म 117 वर्षको गोर्खापत्र पढिसकेँ। सुरुको अङ्कदेखि जति एभाइलेबल छ त्यो पढ्दै गएपछि मैले 74 सालसम्म मैले काम गरेको। 74 साल किनभने म 72 सालमा फर्केपछि अथवा 2015मा फर्केपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले मलाई सल्लाहकार भइदिनु पऱ्यो भन्नुभयो। उहाँको सल्लाहकार पनि भएँ म। उहाँको विदेश नीति तथा कूटनीति विज्ञ वरिष्ठ विज्ञ भएर मैले काम गरेँ। त्यो काम गरेपछि अहिले चाहिँ 6-7 वर्षदेखि अब ढाक्रे छु भनौँ एक प्रकारले। त्यो ढाक्रे भने चाहिँ पहिला पहिला ढाक्रेको शब्द चाहिँ रिजर्भमा राखिएको मान्छेलाई भन्ने चलन रहेछ, अहिले चाहिँ फाल्टुलाई ढाक्रे भन्ने चलन छ। अहिले एक प्रकारले फाल्टु नै छु, तर मैले अध्ययन क्रम जारी राखेको छु।
त्यसकारण हामीले तपाईँको समय पाएछौँ, त्यो पनि फाइदाकै कुरा हो हाम्रो लागि।
धन्यवाद, धन्यवाद।
अब तपाईँ भनिदिनु, नेपालको जुन परराष्ट्र नीति यो विकासको जुन एउटा गति छ नि, यो तपाईँले अब लामो अनुभव पनि भयो, परराष्ट्र सचिव राजदूत भनेपछि त त्यहाँभन्दा माथि जाने ठाउँ त भएन परराष्ट्र सेवाको दृष्टिकोणले। के अनुभव गर्नुभयो, यो कसरी आयो, कहाँ छ, के चुनौती छन् यसका?
यस्तो छ, अब तपाईँले जुन किसिमको प्रश्न गर्नुभयो, किनभने केसी साहबको प्रश्न सुनेपछि अलिकति होसियार हुनुपर्छ, के के प्रश्न गर्नुहुन्छ भने विचार गर्नुपर्छ। अब मैले सरसर्ती हेर्दा के देख्छु भने पहिला हामीले परराष्ट्र नीति सुरु गर्दा त्यो इन्स्टिट्युसनपट्टि जाउँ। हाम्रो नेपालको परराष्ट्र अड्डा भनौँ न छोटकरीमा, नाम विभिन्न जे भए पनि, कहिले जैसी कोठा छ, कहिले चाहिँ त्यसको नाम चाहिँ मतलब मुन्सीखाना छ, र मुन्सीखाना हुँदाहुँदै अङ्ग्रेजी नाम चाहिँ फेरि डिपार्टमेन्ट अफ फरेन अफेयर्स छ। नेपालीमा मुन्सीखाना छ, अङ्ग्रेजीमा डिपार्टमेन्ट अफ फरेन अफेयर्स।
ए ए
जुद्ध शमशेर महाराजको पालामा आएर डिपार्टमेन्ट अफ फरेन अफेयर्स भएको छ अङ्ग्रेजी, त्यो भएको छ। त्यसपछि परराष्ट्र मन्त्रालय भएको छ, र कहिलेकाहीँ मन्त्रालय नभएको, मन्त्रीहरू नभएर सल्लाहकार भएको हुँदाखेरि परराष्ट्र सचिवालय पनि भएको छ।
ए
विभिन्न नाम छ। जे जे नाम भए पनि हाम्रो परराष्ट्र अड्डा चाहिँ विश्वका पुराना अड्डामध्ये एउटा र एसियाको सबैभन्दा पुरानो हो। र यहाँलाई मैले निवेदन गर्नुपर्दाखेरि हामीले उत्तरपट्टिको चिनको हेर्ने हो भने चिनको 1861मा छुङ्ली यामेन भन्ने अड्डा खुलिएपछि एक किसिमले परराष्ट्र अड्डा भयो। हुन त त्यो बेला कस्तो थियो भने चाहे स्टेट डिपार्टमेन्टकै कुरा गरौँ अमेरिकाको, परराष्ट्रले चाहिँ कति डोमेस्टिक एफेयर्स पनि हेर्थ्यो, कसैले मिन्ट हेर्थ्यो, कसैले के हेर्थ्यो, विभिन्न हेर्थ्यो। त्यो परराष्ट्र मात्रै एक्लै बस्दैन थियो। हाम्रो परराष्ट्र पनि कस्तो थियो भने नापी परराष्ट्रले हेर्थ्यो, देशको नापी जग्गा सग्गाको सबै परराष्ट्रले हेर्थ्यो। त्यस कारण चाहिँ त्यो हिसाबले चिनको भन्दा हाम्रो पुरानो, चिनको छुङ्ली यामेनबाट वाइवाइपू, वाइवाइपूबाट वाइच्याउपू, अहिलेको परराष्ट्र अड्डालाई वाइच्याउपू भन्छन् उनीहरूले, उनीहरूको शब्द। भारतमा चाहिँ एउटा कस्तो अनौठो के भयो भने भारत हुन त कोलोनी हो, कुनै पनि उपनिवेशको आफ्नो परराष्ट्र अड्डा हुँदैन। उपनिवेशको गृह विभाग होला, अरू अरू विभाग होला, परराष्ट्र अड्डा हुँदैन।
ए हुँदैन।
तर इस्ट इन्डिया कम्पनीले शासन गर्दाखेरि एउटा अनौठो चिज के भएको छ भने परराष्ट्र अड्डा खोल्यो क्या भारतमा।
ए
त्यो परराष्ट्र अड्डाको नाम विभिन्न छ, कहिले सिक्रेट डिपार्टमेन्ट, कहिले सिक्रेट एन्ड पोलिटिकल डिपार्टमेन्ट, विभिन्न नाम छ। नाम चाहिँ त्यो परराष्ट्र अड्डा खुल्यो, त्यो चाहिँ 1784मा आएर खुल्यो, हाम्रोभन्दा पछाडि नै हो। र त्यो इस्ट इन्डिया कम्पनीले खोल्दाखेरि उनीहरूको लागि चाहिँ मोडेल चाहिँ के थियो भने ब्रिटिस परराष्ट्र अड्डा। बेलायतको परराष्ट्र अड्डा पनि धेरै पुरानो होइन, 1782मा मात्रै भएको, 2 वर्षपछि त भारतमा भइ नै सक्यो। 1782मा चाहिँ त्यो बेलासम्म बेलायतको कस्तो थियो भने उत्तरी विभाग र दक्षिणी विभाग भन्ने दुईवटा विभाग थिए। बेलायतको उत्तरतिरको मामला हेर्ने उत्तरी विभाग, दक्षिणतिरको मामला हेर्ने दक्षिणी विभाग, नर्दर्न एन्ड सदर्न डिपार्टमेन्ट भन्थे। त्यो 1982मा आएर दुईवटा आएर मर्ज भयो, एकै ठाउँमा आएर विलय भयो। विलय भएकै दिन फेरि स्प्लिट भयो। स्प्लिट भएर के हो भने होम अफिस र फरेन अफिस बन्यो। होम अफिस एक नम्बरमा भयो हुनाले एउटा सिनियर मानिन्छ, एकै दिन भयो। फरेन अफिस दुई नम्बरमा भएर त्योभन्दा जुनियर मानिन्छ, फरेन अफिस बन्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो परराष्ट्र अड्डा त्यो हिसाबले हाम्रो पुरानो हो। र हामीले चाहिँ एउटा परराष्ट्रलाई फेरि अर्को के गर्यौँ भने जुनसुकै समयमा पनि, चाहे पृथ्वीनारायण शाहले दिव्य विदेशकै कुरा गरौँ, चाहे पछि पछि काजी मूलकाजी जे जे बनाइयो, हामीले चौतरिया बनाइयो, त्यो बनाउँदाखेरि त्यो बेलाको क्याबिनेटको फर्मेसन भनौँ न, त्यो गर्दाखेरि चाहिँ परराष्ट्र चाहिँ फलानाले हेर्ने वा भारत सम्बन्ध फलानाले हेर्ने, यो लडाइँ सम्बन्धी अथवा चाहिँ पिस सम्बन्धी कुनै किसिमको नेगोसिएसन गर्नुपर्ने कुराहरू फलानाले हेर्ने तोकिन्थ्यो। अरू अरूको कतिको विभाग तोकिँदैन थियो। त्यसले परराष्ट्रलाई स्पेसल स्ट्याटस पहिले पनि दिएको थियो। र साथसाथै राणा शासनमा आएपछि के भयो भने, मैले धेरै लामो नगरौँ, राणा शासनमा आएपछि के भयो भने प्रधानमन्त्रीका पत्यारवाला आफ्नो परिवारका अलिक पढे लेखेका मान्छे परराष्ट्र हेर्ने भने चाहे चाहिँ वीर शमशेरले खड्ग शमशेरले लगाएको काम होस्, चाहे चाहिँ पछि गएर चाहिँ मतलब अब वीर शमशेरले फेरि चन्द्र शमशेरलाई लगाएको काम होस्, तीमध्येमा अलिक पढे लेखेका अलिक जाने बुझेका मान्छेहरू, अलिकति त्यो विषयमा दखल भएका मान्छेलाई परराष्ट्र हेर्न लगाइन्थ्यो। र पहिला पहिला तैनाथवाला तालुकवाला भनिन्थ्यो र पछि गएर डाइरेक्टर जनरल भन्ने शब्द आयो। डाइरेक्टर जनरल अफ फरेन एफेयर्स भने चार पाँचजनालाई डाइरेक्टर जनरल बनाइयो राणाकालमा। जस्तो अब अन्तिम डाइरेक्टर जनरलहरूमध्येमा विजय शमशेर, शारदा शमशेरहरू छन्।
परराष्ट्र मन्त्री सरह नै हुन्थ्यो होला उनीहरू।
त्यो परराष्ट्र अहिलेको परराष्ट्र मन्त्रीभन्दा धेरै माथि। के कारणले माथि भने उनीहरूको एउटा त उनीहरूको पावरको हिसाबले माथि थिए, अर्को प्रधानमन्त्रीको विश्वासिला मान्छे थिए र तिनीहरू धेरै यसो अध्ययन गरेका, पढे लेखेका, बुझेका मान्छे थिए। अब हाम्रो पछि 7 सालपछिको परिवर्तनमा नि के भयो भने परराष्ट्र मन्त्री चाहिँ एभाइलेबल पुलबाट जति तपाईँको राजनीतिक नियुक्ति गर्दा अथवा कुनै पनि नियुक्ति गर्दाखेरि सकेसम्म उपलब्ध म्यान पावर मध्येमा अलिकति जाने बुझेको, अलिक प्रशिक्षित मान्छे बुझेकैलाई गरिन्थ्यो। त्यो चाहिँ सायद हालका वर्षमा हामीले छोडिदियौँ जस्तो छ, लत्तो छोडिदियौँ जस्तो हालका वर्षमा, नत्र हामीले पैसा पनि त्यही गर्थ्यौँ। हामीले परराष्ट्र मन्त्रीकै कुरा गरौँ न, चाहे हामीले डिल्लीराम रेग्मीको नाम लियौँ, ऋषिकेश शाहको नाम लियौँ, बा मातृका प्रसाद कोइरालाले आफै चलाएकै कुरा गरौँ, बीपी कोइरालाको कुरा गरौँ, डाक्टर तुलसी गिरीको कुरा गरौँ, होइन, यी जति पनि पुराना मान्छेहरू छन् उहाँहरूको परराष्ट्रमा कुनै न कुनै दखल, त्यसमा अध्ययन भएको, जाने बुझेको, पढे लेखेको मान्छेलाई दिने चलन थियो, जलपातीलाई दिने चलन थिएन।
रणधीर सुब्बा।
त्यसमा चाहिँ हालका वर्षमा चाहिँ अलिकति खुकुलोपन हामीले ल्याएको हो कि जस्तो चाहिँ देखिन्छ।
जस्तो अब यो कस्तो छ त, यो परराष्ट्र जुन मन्त्रालय हाँक्ने छिमेकीसँगको सापेक्षतामा कसरी भारतमा हाँकियो, चिनमा हाँकियो, नेपालमा हाँकियो, त्यसलाई अलिक तुलना गरिदिनु न।
अब त्यसलाई यसो गरौँ न, तुलनाको हिसाबले जाँदाखेरि तिन चारवटा कुरा तुलना गरौँ। पहिलो कुरो के छ भने परराष्ट्र अड्डा चाहिँ के भनिन्छ, एउटा भनाइ के छ भने या त यसलाई सुपर मिनिस्ट्रीको रूपमा राखिन्छ या वास्तै गरिन्न भन्ने एउटा भनाइ छ, एउटा के मतलबै गरिन्न भन्ने भनाइ छ।
ए
सुपर राख्नुको भन्नु खोजेको के भन्छ, जस्तो उदाहरणको लागि अब यहाँले भारतकै कुरा गरिहाल्नुभयो। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने संसदीय व्यवस्था भएको अङ्गीकार गरेको मुलुक, अथवा प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट अङ्गीकार गरेको मुलुकमा जहाँ पनि के हुन्छ भने चाहे त्यो राष्ट्रपति होस् चाहे चाहिँ मतलब प्रधानमन्त्री होस्, त्यो सुपर फरेन मिनिस्टरै हो। किनभने अन्तिम निर्णय गर्ने अधिकार त उसैलाई हुन्छ नि। किनभने अमेरिकामा के भन्ने गरिन्छ भने त्यो परराष्ट्र मन्त्री सफल हुन्छ जसलाई राष्ट्रपतिसँग पुरा पावर छ भन्ने थाहा छ र म के छु भन्ने थाहा छ, त्यो मात्रै सफल हुन्छ भन्ने भनाइ छ अमेरिकामा है, त्यो एउटा भनाइ छ। त्यसै गरी भारतमा पनि के हुन्छ भने मेजर डिसिसन त प्रधानमन्त्रीले नै गर्ने हो नि। अब त्यो प्रधानमन्त्रीमा के फरक पर्छ मैले यहाँलाई अघि निवेदन गरिहालेँ। भारत स्वतन्त्र हुनुभन्दा एक वर्ष अगाडि अन्तरिम सरकार बन्यो, झन्डै एक वर्ष अगाडि सेप्टेम्बर 2, 1946मा। पण्डित नेहरूको त्यो बेलाको डेजिग्नेसन बडा अनौठो डेजिग्नेसन थियो। त्यो डेजिग्नेसनको के थियो भने भाइस प्रेसिडेन्ट र viceroy executive council and member external affairs and Commonwealth relations, होइन। किनभने भाइस राय त आफै त्यसको अध्यक्षता उहाँले गर्ने हुनुभयो, गभर्नर जनरल भाइस रायले, ब्रिटिसै छ उहाँको।
ऊ ब्रिटिसै छ।
अब त्यो ब्रिटिस पछि पछि अब त्यहाँ लास्टमा एकचोटि इन्डियन पनि राजा गोपालचारी पनि हुनुभयो नि, अन्तिम चाहिँ उहाँ हुनुभयो, जस्तो कि लर्ड माउन्ट बटेन पछि त उहाँ हुनुभयो नि त।
राजागोपालचार्य अँ अँ
त्यसले गर्दा चाहिँ त्यो कस्तो हुन्थ्यो त्यो बेलामा भने गभर्नर जनरल बनाउँदाखेरि अब पण्डित नेहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडिको कुरा गरिरहेको छु, गभर्नर जनरल त 50सम्म पनि रहिरह्यो, किनभने त्यो इन्डिया रिपब्लिक नहुन्जेलसम्म त त्यो कन्टिन्यू भयो, प्रेसिडेन्ट त भएको छैन। पण्डित नेहरूले सेप्टेम्बर 2, 1946मा टेक ओभर गरेको बेलामा मन्त्रीहरूलाई मन्त्री नभनेर सदस्य भनिन्थ्यो, मेम्बर्स। एक्जिक्युटिभ काउन्सिल भयो, भाइसरायको एक्जिक्युटिभ काउन्सिल। त्यो एक्जिक्युटिभ काउन्सिल पहिला धेरै पहिलेदेखि थियो, त्यो पहिले पनि मेम्बर भन्ने चलन थियो। अनि उहाँलाई के गर्यो, भाइस प्रेसिडेन्ट बनाइयो, तर डिफ्याक्टो उहाँ प्राइम मिनिस्टरै भयो। डिफ्याक्टो प्राइम मिनिस्टर हुँदाखेरि उहाँको क्याबिनेटले एउटा के निर्णय गरेको छ भने परराष्ट्र सेवा चाहिँ एउटा इन्टिग्रेटेड सेवा हुनुपर्छ, त्यो चाहिँ सेपरेट सेवा हुनुपर्छ र त्यो सेपरेट सेवामा चाहिँ महिलालाई पनि एउटा स्थान दिइनुपर्छ, किनभने परम्परागत रूपले महिलालाई परराष्ट्र सेवामा कमै दिइन्थ्यो। पछि गएर तर के थियो एउटा चाहिँ के भने बिहा गर्नु पऱ्यो भने महिलाले स्वीकृति लिनु पर्थ्यो अथवा राजीनामा गर्नु पर्थ्यो। स्वीकृति दियो भने ठिकै छ, नत्र जागिर खाएको महिलाले राजीनामा गर्नु पर्थ्यो,
यो विवाह गर्न नपाइने महिला।
पाइँदैन थियो। त्यो कस्तो भने त्यो भारतमा मात्रै होइन, बेलायतमा पनि पाइँदैन थियो, अमेरिकामा पनि पाइँदैन थियो। त्यो कस्तो थियो भने यहाँलाई मैले निवेदन गरौँ, भारतमा महिलाले धेरैजसो महिलाहरू बिहा नगरी बस्नुभयो, जसले बिहा गर्नुभयो उहाँहरूले छोड्नुभयो। जस्तो उदाहरणको लागि जगत मेहता परराष्ट्र सचिव भएको बेलामा एउटा मुद्दा पर्यो, सिबी मुथम्मा, सोनिरा बेलियप्पा मुथम्मा भन्ने एकजना महिला हुनुहुन्थ्यो। उहाँले चाहिँ के भनेर मुद्दा हालिदिनु भयो भने यो परराष्ट्र सचिवको पालामा एउटा चाहिँ कस्तो भने लैङ्गिक विभेद गरियो, म महिला भएको हुनाले परराष्ट्र सचिव दिइएन। र उहाँको आशय के थियो भने यो परराष्ट्र सचिवको श्रीमती पहिले परराष्ट्र सेवामै भएको, योसित बिहा गर्नु पर्यो राजीनामा गरेका कारणले यो चाहिँ अलि बढी चाहिँ बढ्ता हामीप्रति बायस्ड छ, यसको चाहिँ त्यति राम्रो दृष्टिकोण छैन भन्ने खालको उहाँले मुद्दा हालिदिनु भयो। मुद्दा हालिदिएपछि अब भारत र नेपालको बढुवाको पद्धतिमा अलिकति फरक छ। भारतमा के हुन्छ भने युनियन पब्लिक सर्भिस कमिसनले चाहिँ सिफारिस गर्छ, उसले सिफारिस गरेर इन्ट्री पछि उजुरी सुजुरी पऱ्यो भने मात्रै हेर्ने, उसले हरेक स्टेपमा बढुवामा ऊ असर गर्दैन, ऊ इन्भल्भ हुँदैन, सरकारलाई अधिकार हुन्छ बढुवा गर्ने। उहाँको मुद्दा छिनिने भन्दा ठ्याक्क अगाडि आएर परराष्ट्र मन्त्रालयले उहाँलाई बढुवा गरिदियो। बढुवा गरिदिएपछि त उहाँको मुद्दा त खारेज हुने भयो। जे कुरा लिएर उहाँ महिला मुद्दामा जानुभएको छ, मैले उहाँलाई one of my foster mother मान्छु, मेरो एउटा चाहिँ कूटनीतिक आमा मध्येमा मान्छु। अन्तिम एउटा अर्को मैले आमा मान्ने त बिन्देश्वरी गइहाल्नुभयो है, उहाँलाई पनि मैले मेरो आफ्नो किसिमले कूटनीतिको जननी नै मान्छु। अनि सिबी मुथम्माले मलाई के भन्नुभयो भने, पछि मैले उहाँलाई अन्तर्वार्ता गरेँ, अहिले दिवंगत भइसक्नुभयो, धेरै वर्ष भइसक्यो। उहाँले मलाई के भन्नुभयो भने यो सचिव चाहिँ यस्तो खालको हो भने उहाँले भन्नुभयो। त्यो बेला भिआर कृष्ण आयर भन्ने चाहिँ नाम चलेको एकजना चाहिँ मतलब न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्चमा, उहाँको नाम यहाँ बेला बेलामा यहाँ लिइन्छ। के कुरा लिइन्छ भने उहाँको योग्यतालाई लिइन्न, उहाँ पहिले मन्त्री भइसकेका हुनाले फेरि आएको हुनाले पोलिटिक्समा आएको मान्छे किन आउनु नपाउनु भन्ने कुरा उहाँको नाम खुब लिइन्छ यहाँ। उहाँ एकदम गजबको मान्छे हुन्थ्यो, 100 वर्ष बाँच्नुभयो। उहाँले के भनिदिनु भयो भने त्यो जजमेन्टमा, अब जो मान्छेले मेरो बढुवा पाइन भनेर उजुर गर्न आएको छ उहाँको त बढुवा भयो, बढुवा भएपछि यो मुद्दा त खारेज हुनु गर्नु पर्यो। मैले मुद्दा चाहिँ खारेज गरिदिन्छु तर समस्या खारेज गर्दिनँ, ठुलो समस्या छ, यो चाहिँ जेन्डर डिस्क्रिमिनेसन भएकै हो भनेर उहाँले ठहर गरिदिनु भयो।
ए
अनि नियम परिवर्तन भएर महिलाहरूले बिहा गर्न पाए भारतमा।
ए अँ
अमेरिकामा पनि त्यस्तै थियो। अमेरिकामा पनि 1974मा स्टेट डिपार्टमेन्टलाई सर्कुलरै गरेको छ, योभन्दा अगाडि जति महिलाहरूले परराष्ट्र सेवामा बस्नुभयो, स्टेट डिपार्टमेन्टमा बस्नुभयो, उहाँहरूले विभिन्न कारणले राजीनामा गर्नुभयो, खास गरी बस्न बार गर्नुभयो, उहाँहरू फेरि आउन चाहनुहुन्छ भने they are most welcome भनेर सर्कुलरै गरेको छ। त्यो थियो। नेपालमा कहिले पनि थिएन त्यो। नेपालमा ठिक छ, अब महिलाहरू हाम्रो अलिकति पढाइमा पछाडि परेका कारणले, अपर्च्युनिटी नपाएको कारणले त्यो बेग्लै कुरा होला, तर नियममा कहिले पनि त्यस्तो थिएन, कहिले पनि भेदभाव हाम्रो थिएन। त्यो एउटा हिसाबले हामी राम्रै थियौँ। एउटा यहाँ मैले यहाँ भन्नु खोजेँ। दोस्रो कुरो के हो भने हाम्रो परराष्ट्र मन्त्रालयमा अलिकति कस्तो भयो भने त्यति तालिमलाई धेरै वास्ता गरिएन, जुन भारतमा दिइन्छ, चिनमा दिइन्छ, तालिममा हामी पछाडि पऱ्यौँ। त्यो एउटा हाम्रो दोस्रो फरक भयो। तेस्रो फरक के हो भने हाम्रो परराष्ट्र मन्त्रालय चाहिँ के भने हस्तक्षेपको शिकार भयो। त्यसको आफ्नो इन्डिपेन्डेन्ट स्ट्याटस भन्दा पनि सामान्य प्रशासनको, अर्थ मन्त्रालयको, कानुन मन्त्रालय, विभिन्न मन्त्रालयको विभिन्न किसिमको हस्तक्षेप त्यहाँ भइरह्यो। त्यसले गर्दाखेरि त्यसले एउटा किसिमले जुन स्वरूप लिनुपर्ने त्यसले लिन सकेन। र अर्को चाहिँ राजनीतिक जुन अब कलाकारहरू छन्, राजनीतिक कलाकार भन्छु म, तपाईँहरू के भन्नुहुन्छ थाहा छैन मलाई, पोलिटिकल एक्टरलाई मैले ठ्याक्क ट्रान्सलेट गरेको हो। राजनीतिक कलाकार गर्ने के भने बेला बेलामा त्यसमा हस्तक्षेप गर्ने चलन आयो र खास गरी राजदूतको नियुक्तिमा, जस्तो उदाहरणको लागि राजदूत भने एउटा मेरुदण्ड नै हो परराष्ट्रको सेवाको, किनभने विदेशमा अब त्यो राजदूत भने त एक्स्ट्राअर्डिनरी प्लेनिपोटेन्सियरी जुन भनिन्छ है, अब सर्वशक्तिमान असाधारण भन्ने त्यो जुन शब्द राखिएको छ, त्यो शब्द चाहिँ कस्तो भने हाम्रो दृष्टिमा साह्रै साधारण र केही न केहीको भयो। किनभने महिना दिने राजदूत, केही दिने राजदूत र मैले कहिले के भन्ने गरेको छु भने म्यादी प्रहरी भन्दा नि मुनि हो कि हाम्रो राजदूत भने जस्तो कहिले काहीँ लाग्छ मलाई।
कतिको त एग्रीमो नै आइ नपुग्ने।
होइन, आखिरी म सही छ। मैले यहाँलाई के निवेदन गर्न खोजेँ भने अब जस्तो कि निर्वाचन आयोगले बेला बेला म्यादी प्रहरी चाहियो भनेर माग्छ, 2 महिनाको लागि माग्छ, त्यसलाई लुगा दिन्छ, कपडा दिन्छ, भत्ता दिन्छ, यतिसम्म त्यो निश्चित हुन्छ। रातोको त्यति पनि निश्चित हुँदैन। कसैको निर्णय गर्यो, निर्णय गर्दा गर्दा हावा खान्छ, कसैको हेरिङ गर्दा गर्दा हावा खान्छ, कसैको पुगेपछि हावा खान्छ, र जाने मान्छे पनि त्यस्तै परेको छ, त्यो पनि जाने मान्छेमा पनि दोष छ कतिपय कुरामा। त्यसले गर्दा यो कस्तो भयो भने प्ले ग्राउन्ड जस्तो भयो क्या, अलिकति क्रीडास्थल जस्तो हुन गयो। त्यसले गर्दा हामी पछाडि पऱ्यौँ यी कुराहरू। र सँगसँगै एउटा कुरा के छ भने परराष्ट्र मन्त्रालयले पनि, त्यसको मतलब यो होइन कि म परराष्ट्र सचिव भएर यसले यो मात्रै गर्यो, परराष्ट्र मन्त्रालयले पनि धेरै सुधार गर्ने कुरा छ।
त सचिवको चाहिँ हस्ती हुन्छ हुँदैन त्यति बेला?
ल, अब त्यही त तपाईँले राम्रो कुरा गर्नुभयो।
तपाईँको अनुभव के छ?
मेरो डिलिटको एकजना परीक्षक भनौँ न, भारतको विदेश सचिव जेएन दीक्षित हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। किनभने अब पिएचडीमा चाहिँ थाहा हुन्छ को छ भन्ने कुरा, डिलिटमा गोप्य राखिन्छ, कन्फिडेन्स राखिन्छ। उहाँले आफैले भन्नुभयो म तेरो चाहिँ एक्जामिनर हुँ भन्नुभयो। मैले उहाँलाई गएर के भन्यो भने अब भारतमा पढेको कारणले हाम्रो त गुरु भनेपछि खुट्टा ढोग्ने चलन हुन्छ, टाउको थाप्ने चलन छ, अब यहाँ त उता फर्काएर तल कुट्छु भन्ने त चलन त भारतमा आइसकेको छैन, यहाँ त कुट्छु भन्ने पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि उहाँले के भन्नुभयो भने मैले उहाँसित कुराकानी गरेँ, म तेरो इक्जामिनर हो नि, तेरो थेसिस मैले जाँचेर राम्रो लेखिछस् भन्नुभयो। ए खुसी लाग्यो। मैले त्यो भनेपछि उहाँलाई खुट्टा ढोगेँ होइन। उहाँले मलाई के भन्नु, मैले उहाँलाई सोधेँ तपाईँले परराष्ट्र सचिव कसरी हुनुभयो? अब म हुन्छु भन्नु थाहा छैन मलाई, तर म सहसचिव भए हुनाले आकाङ्क्षा त छ मेरो, म जर्मनीमा राजदूत थिएँ, मेरो आकाङ्क्षा त छ। उहाँले जुन बेला मलाई डिलिट मैले उपाधि पाएँ त्यो बेला कुरा गरेँ, आकाङ्क्षा त छ, राजदूतको नियुक्ति कसरी गर्नुहुन्छ, सचिव कसरी भइन्छ भन्दा उहाँले मलाई के जवाफ दिनुभयो भने, हेर मदन, तिमीलाई एउटा कुरा सुनिराख, भारतमा परराष्ट्र सचिवको नियुक्ति चाहिँ योग्यता, मेरिट, सिनियरिटी, वरिष्ठता र राजनीतिक स्वीकार्यताको चाहिँ त्यसको चाहिँ मतलब अब जुडिसियस मिक्स होइन, एक प्रकारको चाहिँ भनौँ एउटा त्यो एउटा चाहिँ त्यसको मिश्रण, सम्मिश्रण होइन, सम्मिश्रणबाट हुन्छ भनेपछि कति कति प्रतिशत हुन्छ त्यो भने मैले आज प्रतिशत त्यस्तो केही छैन भनेपछि उहाँले भनेको कुरा एउटा त मान्छे योग्य पनि हुनु पऱ्यो, अर्को सिनियर पनि हुनु पऱ्यो र सरकारले पत्याइदिनु पऱ्यो। त्यो त सेलेक्सन पोस्ट हो नि त, जहाँसुकै पनि परराष्ट्र सचिव भने पद त सेलेक्सन पोस्ट हो, छानिँदाखेरि छान्नु त्यो हुनु एउटा त्यो भन्नुभयो। राजदूतको नियुक्ति के गर्नुभयो भन्दा मैले उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने आफ्नो डायरी पल्टाएर म 28 महिना राजदूत परराष्ट्र सचिव हुँदाखेरि मैले 92वटा राजदूत नियुक्ति गरेँ, 92वटा राजदूत 84 मेरो आफ्नो मनखुसीले गरेँ, 84जना भन्दैछु म, मैले मेरो मनखुसीले गरेँ।
ए त्यो हदमा
4जनाको नियुक्तिमा मैले परराष्ट्र मन्त्रीसँग सल्लाह गरेँ, 4जनाको नियुक्तिमा प्रधानमन्त्रीसँग सल्लाह गरेँ भन्नुभयो। त्यस कारण अब त्यो किसिमको तुलना मैले नेपालको परराष्ट्र सचिव मदन भट्टराईले तुलना गर्यो भने त्योभन्दा मूर्ख को होला होइन। त्यसले म मेरो लिमिटेसन बुझ्छु क्या, म आफ्नो योग्यता क्षमता भन्दा पनि मेरो चाहिँ सीमितता के छ त्यो बुझ्छु। त्यस कारण चाहिँ हाम्रो सीमितताको घेरामा छौँ।
मैले राजदूत बनाएँ भन्ने तपाईँलाई त्यो छैन, आउँदैन।
होइन, मैले केही साथीहरूलाई सिफारिस गरेँ, केही साथीहरूलाई भयो होला, त्यो ठिकै छ।
गरेँ।
तर जुन किसिमको ओपन किसिमले एक किसिमले खुला छोडिदिएको हुन्छ भारतमा, त्यो हामी कहाँ हुँदैन। र फेरि के छ भने भारतमा त्यसरी राजनीतिक नियुक्ति पनि हुँदैन, एउटा करियर सबै।
ए क्यारियर नै।
किनभने पण्डित नेहरूले एक ठाउँ के लेख्नु भएको छ भने, पण्डित नेहरू त जाहिर खाएको मान्छे होइन, उहाँ चाहिँ इलाहाबादको मेयर अलिकति काम गर्नुभएको थियो अरे, अरू कहीँ त उहाँको अनुभव छैन, एकैचोटि प्रधानमन्त्री हुन आउनुभयो उहाँ। उहाँले एक ठाउँ के भन्नुभएको छ भने 12.5%भन्दा जतिसुकै गाह्रो भयो भने 12.5%भन्दा बढ्ता चाहिँ पोलिटिकल नगर है भन्नुभएको छ।
ए
अनि किन 12.5% गर्नुभएछ भन्ने मैले विचार गर्दा अब 100को 50 भयो, 50को 25 भयो, 25को 12.5 भयो भन्नुभएको छ। तर व्यवहारमा चाहिँ 5% 6%भन्दा बढ्ता कहिले पनि भएन।
हस्तक्षेप
उहाँले मतलब होइन, त्यो राजनीतिक नियुक्ति।
नियुक्ति।
अनि फेरि राजनीतिक नियुक्ति त्यो बेलामा भारतको स्वतन्त्रता हुँदाखेरि अलिकति बाध्यताको पनि कुरा थियो। कस्तो थियो भने भारत स्वतन्त्र हुँदाखेरि उसको फरेन सर्भिस त थिएन नि त, अरू अरू सेवा त थियो, आइसिएसको थियो। अब भन्दाखेरि उहाँहरूले फरेन सर्भिस बनाउँदाखेरि त कूटनीतिज्ञ त ल्याउनु पर्यो, कसलाई बनाउने भन्दा उहाँले 3-4वटा सोर्स खोज्नुभयो। मेरो विषय नै त्यही भएर यहाँलाई मैले निवेदन गरेँ। एउटा सोर्स त आइसिएस अफिसर पुराना जसले काम गरिरहेका छन् तिनीहरूलाई, अर्को सोर्स चाहिँ फरेन एन्ड पोलिटिकल डिपार्टमेन्ट भन्ने थियो त्यसबाट लिने, र अर्को सोर्स चाहिँ के भने स्टेट गभर्मेन्टमा भएका केही योग्य मान्छेहरूलाई लिने, र केही अब केसी सर जस्तै एकदम वरिष्ठ प्राध्यापकहरूलाई लिने होइन, अब कोहीलाई चाहिँ लयरहरूबाट लिने, यी विभिन्न किसिमका मान्छेहरू। हुँदा हुँदा के पनि गरिरहेछ भने त्यो प्रशासन सेवामा नलिएको कारणले इन्डियन नेसनल आर्मी, सुभाष चन्द्र बोसको इन्डियन नेसनल आर्मीका केही मान्छेलाई पनि ल्याएको छ र केही महाराजाहरूलाई पनि ल्याएको छ। उनीहरूको राज्य त ल्याएर त गाभियो, तीमध्येमा केही क्यापेबल मान्छेहरू पनि उनीहरूका छोराहरू यिनीहरू चाहिँ अलिकति योग्य मान्छेहरू थिए, अथवा कहिलेकाहीँ कस्तो उनीहरूको पब्लिक एजुकेसन राम्रो थियो पब्लिक स्कुलमा, अब हायर एजुकेसन नहोला, उनीहरूलाई पनि ल्याएर तालिम दिएर ती पनि कति राजदूत भएर गए।
ए गाभियो।
यसरी उनीहरूले बढाए आफ्नो। त्यो गर्दा त्यो समयमा उनीहरूले भारत जत्रो ठुलो देशले राजदूतावास खोल्ने बेलामा कम्तीमा पनि 30-35वटा 40वटा राजदूतावास त खोल्नु पर्यो। त्यहाँ के भनिएको छ भने 50वटा राजदूतावास हामीले खोल्छौँ सुरुमा, 50वटा जति राजदूतावास खोल्दाखेरि एउटा ठाउँमा 6जना कुटनीतिज्ञ चाहियो भने 300 त कुटनीतिज्ञ चाहियो नि। त्यो कुटनीतिज्ञ कहाँ ल्याउने भन्दाखेरि उहाँहरूले चाहिँ जाँच लिँदा त टाइम लाग्ने भयो, अनि स्पेसल रिक्रुट गर्नुभएको छ। त्यसमा चाहिँ भिके कृष्ण मेननलाई अधिकार दिएको छ, उहाँले केही मान्छे लन्डनबाट रिक्रुट गर्नुभएको छ, केही मान्छेहरू चाहिँ मतलब अब कसैलाई अब स्पेसल रिक्रुट्स पनि छन्, जस्तो भने अब उमेर नआएका मान्छेहरू, जस्तो उमेर कति 26 वर्षको तोकिया छ, कति के तोकिया छ, उमेर तोकिएको छ। उमेर नआएका मान्छे जस्तो केआर नारायण उमेर नआएको मान्छे हो, उहाँलाई सर हारोल्ड लास्कीले सिफारिस गर्नुभयो पण्डित नेहरूलाई, यो राम्रो मान्छे हो भनेर। राम्रो मान्छे भएर उहाँ पस्नुभयो र पछि परराष्ट्रमा सचिवसम्म पुग्नुभयो र पछि राज्यमन्त्री हुनुभयो, पछि राष्ट्रपति नै हुनुभयो, उपराष्ट्रपति राष्ट्रपति हुनुभयो। त्यस्तै विभिन्न सोर्सहरू ट्याप गरेर योग्य व्यक्तिहरूलाई कसरी ल्याउने भन्नेमा उनीहरू लागेको छ। र एउटा कुरा के हुन्छ भने परराष्ट्र मन्त्रालयमा एउटा चाहिँ परराष्ट्र सचिवले भनेको कुरा चाहिँ सकभर काटिँदैन, किनभने उसको योग्यता क्षमता उसको चाहिँ उसको दक्षतालाई चाहिँ कदर गरिन्छ।
जस्तो यो परराष्ट्रको काटिँदैन भन्ने सन्दर्भ, दुईवटा प्रश्न तपाईँ एकैचोटि गर्न यहाँ मलाई मन लागिरहेको थियो।
प्लिज प्लिज प्लिज।
जो नियुक्तिको जुन यो स्टाइल चाहिँ महेन्द्रमा पनि अलिअलि देखिन्छ कि परराष्ट्रको सन्दर्भमा?
अब यस्तो छ, राजा महेन्द्र अब तपाईँले विषय ल्याइहाल्नुभयो। अब राणाकालमा हामीले राजदूतको नियुक्ति 1934देखि सुरु गरे। 1934भन्दा अगाडि हाम्रो राजदूत थिएन।
थिएन।
1934मा हामीले के गर्यौँ भने दिल्लीमा चाहिँ कन्सुलेट जेनरल भनेर हामीले अपग्रेड गऱ्यौँ। पहिले वकिल अड्डा जुन थियो त्यहाँ दिल्लीमा पनि हामीले एउटा सिनियर मान्छे पठायौँ, दमन शमशेरलाई पठायौँ। त्यो दमन शमशेर आफ्नो पालाको अब शमशेर परिवारको पहिलो बिए पास गर्नुभयो है, राणा त्यो बेला पढे लेखेको र त्रिचन्द्र कलेजको फर्स्ट ब्याचको इन्टरमिडिएट हो उहाँ होइन। उहाँलाई बनाइयो दिल्लीमा, उहाँ 13 वर्षसम्म बसिरहनु भयो, त्यहाँ बस्नुभयो।
13 वर्ष।
उहाँ 1934देखि 47सम्म पुरै बस्नुभयो। उहाँ इन्डिया इन्डिपेन्डेन्ट नहुन्जेलसम्म बस्नुभयो। इन्डिया इन्डिपेन्डेन्ट भइसक्यो त्यसलाई अपग्रेड गरेर चाहिँ जब त्यसलाई चाहिँ हामीले एम्बेसी बनायौँ, उहाँ चाहिँ मतलब सार्जे हुनुभयो, कार्यवाहक राजदूत हुनुभयो। त्यसपछि पहिलो राजदूतमा सिंह शमशेर गएपछि उहाँले अब छोड्नुभयो भन्नु पऱ्यो। छोड्दाखेरि उहाँलाई के गरियो भने अब कलकत्तामा कन्सुलेट खोल्नु पऱ्यो, तपाईँ जानुहोस् भनेर उहाँ फेरि कलकत्ता पठाइयो। 48देखि 55सम्म कलकत्तामा बस्नुभयो।
ए
अनि कलकत्तामा बसेपछि उहाँलाई लन्डनमा राजदूत बनाइयो। 6 महिना राजदूत भएपछि दिल्लीमा राजदूत खाली भयो, उहाँलाई दिल्लीमा बोलाइयो जानेको भनेर उहाँ 61सम्म 1934देखि 1961सम्म विदाउट ब्रेक उहाँ हेड अफ मिसन हुनुहुन्छ होइन।
त्यसै त्यो राणाको पालामा त्यो गरियो, पछिसम्म यो राणाको पालाबाट सुरु भएको 61सम्म आयो, किङ महेन्द्रको पालासम्म आयो, त्यो गरियो।
पछि जोडियो।
अब त्यसै गरी चाहिँ के थियो भने त्यो बेलामा पठाएका मान्छे पनि Director General of Foreign Affairs भएका, हजुरिया जनरल भएका, अलिकति बुझेका जानेका मान्छेहरू, जस्तो पहिलो हामीले मिसन चिफमा हामीले बहादुर शमशेरलाई पठायौँ, कृष्ण शमशेरलाई पठायौँ, सिंह शमशेरलाई पठायौँ, केशव शमशेरलाई पठायौँ, शङ्कर शमशेरलाई पठायौँ, राणाकालमा यही हो नियुक्ति भयो। होइन, त्यो हेर्दाखेरि सरसर्ती हेर्दा त्यो चाहिँ मतलब एउटा चाहिँ जुद्ध शमशेर परिवारको, चारवटा चाहिँ चन्द्र शमशेर परिवारको देखिए तापनि उहाँहरू के भने त्यो बेलाको एभाइलेबल म्यान पावरमा राम्रो जानेको बुझेको मान्छे हुनुहुन्थ्यो। अनि अब त्रिभुवन सरकारको पालामा आएर केही सामान्य केही नियुक्तिहरू भयो, तर उहाँको स्वास्थ्यको कारणले कतिपय कुरामा राजा त्रिभुवनको पालामा मैले सरसर्ती हेर्दा के देख्छु भने धेरै जसो चाहिँ मतलब अधिकार चाहिँ किङ महेन्द्रलाई ह्यान्डओभर गरेको छ। पहिले सरसल्लाह गरेको छ, पछि बिरामी धेरै भएपछि ह्यान्डओभरै गरेको छ। त्यो ह्यान्डओभर गरेपछि किङ महेन्द्रले गर्दाखेरि चाहिँ के छ भने हेरेर मान्छेको क्षमता योग्यता हेरेर कस्तो मान्छे पठाउने र त्यो मान्छेलाई वाच पनि गर्ने, कतिपय मान्छेले राम्रोसँग काम गर्न सकेन फर्काइदिने पनि गरेको छ। त्यसरी त्यो गरेको छ। त्यो कस्तो छ भने मान्छेहरूलाई हेरेर त्यो क्षमता हेरेर त्यसलाई काम गर्न दिएको छ। र मलाई यदुनाथ खनालले भनेको यदि कुरा मैले बरो गर्ने हो भने त्यो मैले लेखेको पनि छु, किङ महेन्द्रले उहाँलाई बोलाएर दिएको जुन ब्रिफिङ छ राजदूत भारतमा भएपछि किङ महेन्द्रले यदुनाथ खनाललाई पहिले यदुनाथ खनाललाई ल्याउनु नै एउटा त्यो इन्ट्रेस्टिङ पार्ट छ, किन उहाँ त प्राध्यापक हो, उहाँ त प्राध्यापक हो, त्यो बेलाको राम्रो प्राध्यापक हो। त्यसपछि गएर 1955मा बाङ्लु समिटमा जानुभएको हो, सदस्य सचिव भएर जानुभयो डेलिगेसनमा, बाङ्लु सम्मेलनमा किङ महेन्द्रले पठाएको हो। त्यहाँबाट फर्केर आएपछि दुईचोटि युएनमा जानुभएको छ सदस्य, त्यही नै हो उहाँको कूटनीतिक अनुभव।
ए।
तर उहाँलाई ल्याएर के भनिएको छ भने 10 वर्ष परराष्ट्र सचिव बनेर परराष्ट्र सेवा नि बनाउनु पर्यो र पुरा काम गर्नु पर्यो भनेर उहाँलाई लगाएको छ। त्यो लगाएको 2 वर्ष नपुग्दै भारतको लागि राजदूत चाहिँ मतलब हाम्रो चाहिँ नरप्रताप शमशेर थापा अब विमान दुर्घटनामा उहाँको दिवंगत हुनुभयो। दिवंगत भइसकेपछि अनि उहाँलाई बोलाएको छ, उहाँलाई पठाएको छ दिल्ली, दिल्ली पठाएको छ। दिल्लीमा 4.5 वर्ष बस्नु भएको छ। फर्केर फेरि उहाँलाई सचिवमा ल्याएको छ। के भनिएको छ भने दिल्ली पठाउँदा पनि परराष्ट्र सचिवबाट हटाएको होइन, तपाईँलाई यो एक्सटेन्सन हो भनेको थियो अरे क्या राजाले।
होइन। अँ।
एक्सटेन्सन हो भन्न खोजेको के भने हाम्रो नेपालमा सीमित राजदूतावास हुने विदेशीको धेरै दिल्लीबाटै हेर्ने, त्यसले गर्दा दिल्लीमा जाँदाखेरि पनि भारत मात्रै होइन अरू देश पनि हेर्नुपर्ने हुनाले त्यो भनेर लगाएको।
अँ।
र उहाँ 70सम्म बस्नुभयो, लगभग 70 10 वर्ष उहाँले राजदूत र गएर बस्नुभयो राजा महेन्द्रको पालामा होइन। त खनालजीको भनाइ के छ, मलाई प्रोफेसर खनालको भनाइ के भने जुन प्रकारको निर्देशन मैले राजाबाट त्यो बेलामा पाएँ त्यो मेरो लागि मतलब एक किसिमले अनएक्सपेक्टेड है। त्यो अब राजाको फर्मल अध्ययन गरे पनि होइन र उहाँको चाहिँ त्यो कुटनीतिक अनुभव पनि त भएको होइन।
छैन। अँ।
त्यो त जे जे मलाई बताएको थियो त्यो चिज मलाई निकै ठुलो मार्गदर्शन भयो भनेर उहाँले भन्नुहुन्थ्यो।
अँ।
त्यो भयो। अब पछि के र यो अब राजा वीरेन्द्रको पालामा आएपछि चाहिँ राजा वीरेन्द्रको चाहिँ एउटा कस्तो मैले देखेँ यसो तरिका भने कसको के अनुभव छ के छ अलिकति अनुभवी मान्छे जानेको छ कि छैन बुझेर अनि त्यसलाई ग्रुम गर्नुपर्छ भन्ने हिसाबले लाने, पोलिटिकल एपोइन्टमेन्ट गर्दाखेरि पनि जथाभावी मान्छे नदिने, त्यो खालको उहाँको त्यो सिस्टम थियो।
अँ।
अब त्यो के थियो भने राजदूतहरूलाई कतिपय फ्री ह्यान्डै हुन्थ्यो, किनभने चाहे अब यहाँलाई मैले भन्दाखेरि खालि कूटनीति सेवाको मात्रै नाम नल्याउँ, म यहाँलाई नाम लिन्छु कृष्ण मल्ल, एकदमै राम्रो राजदूत हुनुहुन्थ्यो। मातृका प्रसाद कोइराला, उहाँले राम्रो इज्जत थियो उहाँको अमेरिकामा होइन, एकदमै राम्रो। कुलशेखर शर्मा असाध्यै राम्रो थियो उहाँको। प्रद्युम्नलाल राजभण्डारी एकदमै राम्रो थियो। मैले त्यो बेलामा कस्तो भने जति पठाएको छ त्यो बेलामा चोइस गरेर पठाएका ब्युरोक्राट्सहरू जसलाई राजदूत पठाएको छ तिनीहरू 101 मान्छे थिए। र मैले पछि गएर भेट्दाखेरि मैले कृष्ण मल्लसँग, उहाँ लोकसेवा आयोगको अध्यक्ष हुनुहुन्थ्यो, म जाहिर खान आएँ, जाहिर खाएपछि उहाँलाई भेट्न गएँ। भेट्न उहाँले मलाई बताउनु भएको छ कि एउटा छिटै दिगमगत हुनुभयो, धेरै बाँच्नु भएन उहाँ। उहाँले जुन बताउनु भएको छ, जुन किसिमको मलाई फ्री ह्यान्ड दिइएको थियो इन्डियासँग डिल गर्दाखेरि त्यो अपूर्व थियो भन्नुहुन्थ्यो उहाँले। त्यसले यी विभिन्न कुराहरू छन्। त्यस कारण यो के हुन्छ भने राजदूतको दुईवटा फ्याक्टर हामीले एउटा याद गर्नुपर्छ। पहिलो फ्याक्टर चाहिँ राजदूतको के हो भने राजदूत देशको सर्वोच्च प्रतिनिधि हो त्यो देशमा, साथसाथै त्यसले त्यो कुन बेला इफेक्टिभ हुन्छ भने जस्तो प्रोफेसर खनाललाई नै कोट गर्दाखेरि राजदूतको तिनवटा हाकिम हुन्छन्, एउटा आफ्नो देश, एउटा जुन देशमा सेवा गर्यो त्यो देश, अर्को आफ्नो जनता, नेपाली जनता। नेपाली जनताको हित कसरी हुने त्यो हेर्नु पर्यो, आफ्नो देशको स्वार्थ के छ कसो त्यो बुझ्नु पर्यो र त्यो देशसँग पनि मिल्नु पर्यो नि त कुरा, कि त्यो देशलाई हानि हुने कुरा वा त्यसको चाहिँ विपक्षमा जाने कुरा त राजदूतले गर्नु भएन।
त्यो हिसाबले गर्नु पर्यो। एउटा कस्तो भने अब एउटा समस्या हाम्रो एउटा के भइदिएको छ भने राजदूतलाई मन्त्री सरह भन्ने एउटा दर्जा दिने चलन छ, मन्त्री सरह भन्ने, त्यो पनि एउटा कता कता नमिल्दो खालको पद हो त्यो। किन नमिल्दो खालको भने मन्त्री सरह चाहिँ त्यसलाई डोमेस्टिक इज्जत गरेको हो। मैले बुझ्दाखेरि हाम्रो देशभित्र इज्जत गरे सिनियर मान्छे भए हुनाले मन्त्री भइसक्यो भने त अब त्यसले त्यही हिसाबले लियो भने ठिक हुन्छ। त्यसले अब त म सचिवभन्दा माथि हुँ, मैले रिपोर्टै गर्नु पर्दैन भने कुरा बिग्रिन्छ। त्यो एउटा समस्या हाम्रो देखिएको छ। त्यो चाहिँ कहिले त्यस कारण चाहिँ अब यो मन्त्री सरहको पद चाहिँ किन ल्याएको भने अमेरिकन सिस्टम हो त्यो। अमेरिकाको युएनमा हुने राजदूत चाहिँ मन्त्री सरह हुन्छ। त्यो किन हुन्छ भने त्यो क्याबिनेटै बस्न पाउँछ। त्यो चाहिँ मन्त्री सरह मात्रै होइन, त्यो अमेरिकन क्याबिनेटै बस्न पाउँछ।
ए
उनीहरूले संयुक्त राष्ट्रसङ्घलाई दिएको महत्त्व। एकचोटि के भयो भने जर्ज बुस सिनियरको पालामा, जर्ज बुस सिनियरको पाला उहाँले चाहिँ मन्त्री सरह दिनु भएन त्यो राजदूतलाई।
ए अँ
त्यसपछि जर्ज बुस जुनियरले पनि 8 वर्ष दिनु भएन, बाँकी अवधि सधैँ मन्त्री सरह छ। त्यसमा तर्क के दिइयो भने युएनलाई हामीले अनावश्यक महत्त्व पनि किन दिने, कहिले हामीले महत्त्व दिनु पर्ला कहिले दिनु नपर्ला, हामीले सधैँ मन्त्री सरह राखेको थियो बढी महत्त्व दिए हो कि भने।
होला।
किनभने जोन बोल्टनले के भन्नुभएको छ भने तिमी खाऊ चाहिँ मतलब उहाँ राष्ट्रिय सुरक्षा सल्लाहकार पनि हुनुभयो डोनाल्ड ट्रम्पको, उहाँलाई युएनमा रात दिँदाखेरि उहाँले के भन्नुभएको छ भने हामीले मन्त्री सरह दिने भने दुईवटा सेक्रेटरी अफ स्टेट बनाउन लागेको त होइन, सेक्रेटरी स्टेट त एउटै हुन्छ मन्त्री होइन, विदेशमा त एउटै छ, त्यतै मन्त्री खान्न म भन्नुभएको छ एउटा।
ए अँ
अर्को उहाँले के भन्नुभएको छ, अन्यसरी महत्त्व किन दिने युएनलाई, समय परिस्थिति समय सापेक्ष कहिले महत्त्व दिनु पर्ला कहिले नदिनु पर्ला, किन दिने भन्ने भएको छ।
अँ अँ नदिनु पर्ला। अँ
यो विवादास्पद कुरो छ।
अँ अँ
भारतले पनि अघिल्ला वर्षमा मन्त्री सरह स्ट्याटस दिन्थ्यो, जो मन्त्री भइसकेको मान्छेलाई दिन्थ्यो।
अँ अँ अँ
र फेरि कहिलेकाहीँ के हुन्थ्यो भने मन्त्री नभएकै मान्छेले दिन पर्दाखेरि चाहिँ त्यो मान्छेलाई त्यसले पोलिसी फ्रेमवर्कमा काम गर्न सकोस्, सधैँ एयरपोर्ट जान नपरोस्, अरू कुरा चाहिँ सेकेन्ड म्यानले गरोस् र सेकेन्ड म्यानलाई राजदूत सरह स्ट्याटस दिएर राखिन्थ्यो।
अँ
त्यो खालको सिस्टम थियो। हामी कहाँ चाहिँ त्यो अलि मिलेको छैन। कहिलेकाहीँ कसरी मिल्दैन भने उदाहरणको लागि भारतमा हामीले पठाएको राजदूत चाहिँ मन्त्री सरह भएन, एकछिन मानौँ उदाहरणको लागि श्रीलङ्का भए मन्त्री सरह भयो भने के हुन्छ त? हामीले श्रीलङ्काको सम्बन्ध र भारतको सम्बन्ध डिभ्यालु गरेर त होइन।
कम महत्त्व दिएको भन्ने हुन्छ। अँ अँ अँ
त्यसरी त्यसको पनि समस्या छ क्या। त्यसले त्यो किन दिने भन्छु म, दिनु परे पनि।
अँ
र बरु के छ भने तलब भत्ता जति निर्धारण गरे पनि भयो, किनभने प्रधानमन्त्री भएको मान्छेको राजदूत भने प्रधानमन्त्री सरह होला, त्यसले खाला तलब, मन्त्री सरह मन्त्री सरह खाला छ।
यो अभ्यास त्यही छ हाम्रो छ। अँ
त्यसले गर्दा त्यो हिसाबले गर्दाखेरि के छ भने सकभर त्यो मन्त्री सरह राजदूत दिनु चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ कहिलेकाहीँ। के गर्दा किनभने आखिर त्यहाँ गएर त त्यो देशमा पुगेपछि यो मन्त्री सरहको राजदूत सचिव सरहको राजदूत हुँदैन, राजदूत त राजदूत, राजदूतको सिनियरिटी भने त्यो हेडक्वार्टरमा आएको दिनबाट काउन्ट हुन्छ, दिन घन्टा पलाबाट काउन्ट हुन्छ।
अँ भन्दा कसले भन्दैन नि त। राजदूत हो। ए
कहिलेकाहीँ के हुन्छ भने मानिलिनु प्लेनबाट कोही ओर्ल्यो, प्लेनबाट तिनवटा राजदूत एउटै प्लेनमा आएको छ भने सबभन्दा पहिले ओर्लिने सिनियर हुन्छ। यदि सडकबाट आयो भने सडकबाट आउन सक्छ युरोपमा त, अब भनौँ जर्मनीमा भइराखेको राजदूत चाहिँ फ्रान्समा हो भने त गाडी लिएर जान सक्छ नि।
भने अँ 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 ए
त्यो जिरो एरिया, क्यापिटलको जिरो एरियामा कति बजी आइपुग्यो त्यसै सिनियर हुने हो। त्यो त यो मन्त्री सरह फलानु सरह भएर हुने होइन।
सिस्टम
तर क्रिस्चियन मुलुकमा काहीँ काहीँ के चलन छ भने जस्तो जर्मनीमा फ्रान्समा के चलन छ भने भाटिकनको राजदूत चाहिँ सिनियर मोस्ट हुन्छ जहिले आयो नि
तपाईँ वास्तवमा सुन्न लागेको कुरा भनिरहनु भएको छ।
है।
एउटा अर्को प्रश्न मलाई सोध्न के मन थियो भनेदेखि जो यो तिनवटा देशको राजनीतिक अस्थिरताको कुरा अलिकति तुलना गरेर भनिदिनु न।
प्लिज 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 प्लिज, मतलब परराष्ट्र तिनवटा देशको भने
परराष्ट्रको राजनीतिक अस्थिरता हाम्रो यिनी दुईवटा छिमेकी हामी।
ए यस्तो यस्तो त्यो त क्लियरै छ। चिनमा पनि राजनीतिक अस्थिरता नभएको होइन। कल्चरल रिभोल्युसनमा उनीहरूले ग्रेट प्रोलेटेरियन कल्चरल रिभोल्युसन भने 66देखि त्यो लामै समय रह्यो। त्यो चाहिँ टाइममा विदेशमा भएका राजदूतहरू इजिप्टमा काम गर्नुहुने ह्वाङवा जो पछि परराष्ट्र मन्त्री र विदेश मन्त्री हुनुभयो, उहाँ एउटा छोडेर बाँकी सबैलाई फिर्ता गरेको थियो चिनले, सबै राजदूतलाई फिर्ता गरेर रिएजुकेसन क्याम्पमा पठाएको थियो होइन।
त्यो 67को दशकमा भएको कुरा थियो।
त्यो बस 66बाट जुन सुरु भयो, तङ स्याओपिङको फल भयो, लिउ साउचीको फल भयो, त्यो चाहिँ टाइममा अब तपाईँको चाहिँ इभन अब तपाईँको चाहिँ यो उसको छेनी परराष्ट्र मन्त्रीकै फल भयो। त्यो टाइममा चाहिँ के थियो भने अब विदेशमा भएका राजदूतहरूलाई फिर्ता बोलाएर रिएजुकेसनमा पठाउने भन्ने त्यस्तो एउटा अचम्मको घटना त्यो बेलामा भएको थियो, नभए होइन। भारतमा पनि बेला बेलामा अब पोलिटिकल क्राइसिस नभएको होइन, चाहे जनता पार्टी हुँदाखेरि भन्नुहोस् अरू अरू बेलामा, किनभने अहिले प्रधानमन्त्री मोदीले 2014मा उहाँको चाहिँ पुरा मेजोरिटी न, अहिले पनि मेजोरिटी छैन, अहिले पनि कोaliसनै हो। त्यो उहाँले मेजोरिटीमा 14मा र 19मा आउँदाखेरि बाहेक त्योभन्दा अगाडिसम्म त लामो समयसम्म त भारतमा पनि त मेजोरिटी त थिएन, विभिन्न कन्ट्री उसमा पार्टीहरू ल्याएको थियो। मोदीले फुल मेजोरिटी हुँदा पनि उहाँले पनि कोaliसनै चलायो फेरि, त्यो बेग्लै पार्ट भयो।
त्यो स्थिति हुँदाखेरि त के भने भारतमा त राजीव गान्धीले सिम्प्याथी वेभमा पाएको भोट, इन्दिरा गान्धीले त्योभन्दा अगाडि पाएको भोट पछि त त्यो मेजोरिटी नै आएको छैन नि सरकारको, छैन नि, त्यो एकैचोटि मोदी आएपछि मात्रै भयो। त्यो अवस्थामा पनि उनीहरूले सकभर परराष्ट्र मन्त्रालयलाई त्यति फरक परेको छैन। के भएको छ भने मन्त्रीहरू चाहिँ अलि चाँडै चेन्ज भएका छन्, चाहे श्यामानन्दन मिश्र छोटो बस्नुभयो भनौँ, माधव सिंह सोलाङ्की भनौँ, त्यसपछि चाहिँ तपाईँको चाहिँ अब विश्वनाथ प्रताप सिंहले 2-4 दिन हेरेको छ, 11 दिन जति चाहिँ सिकन्दर बख्त हुनुभएको छ, यस्तो भएको छ, फाटाफुटा नभएन। इभन अटल बिहारी वाजपेयी पनि 13 दिन मात्रै प्रधानमन्त्री हुनुभएको छ, एकचोटि हुनुभयो, उहाँ परराष्ट्र मन्त्री त्यो थियो।
पिएम हुनुभयो।
यो किसिमको छ। तर त्यसमा चाहिँ के छ भने ब्युरोक्रेसीलाई त्यसरी खास असर गरेको छैन। र अर्को कुरो भारतको एउटा मान्यता मैले यहाँलाई निवेदन के गरौँ भने भारतमा सिभिल सर्भिस जोइन गरेको मिति र त्यो सिभिल सर्भिसमा तपाईँको युपिएससीमा नाम निस्केको सिनियरिटी त्यो नै सिनियरिटी हुन्छ। हाम्रो त बिचबिचमा बदलिने सिनियरिटी हुँदैन। हाम्रो चाहिँ कसैको टिपेक्स टाँसेर सिनियरिटी फेरिन्छ, कसैको बिचमा लिखित परीक्षाबाट सिनियरिटी फेरिन्छ, कसैको के हुन्छ त्यस्तो हुँदैन त्यहाँ। कसैको नम्बर घटाइदिएर सिनियरिटी घट्छ, त्यो हुँदैन त्यहाँ। त्यहाँ ब्याच प्रमोसन हुन्छ है। ब्याच प्रमोसन त मैले निवेदन गरेँ नि, सचिवसम्म पुगिसकेपछि परराष्ट्र सचिव हुने, अर्थ सचिव हुने, गृह सचिव हुने बेला त डेफिनेटली सेलेक्सन हुन्छ। भोलि गएर म र केसी साहबले सँगसँगै जागिर खाएको छु, हामी एकै दिन माथि पुग्यौँ, केसी साहब यत्रो विद्वान हुनुहुन्छ मलाई किन दिन्छ, केसी साहबलाई दिन्छ नि सरकारले, त्यो चाहिँ बेग्लै पार्ट भयो होइन, त्यसले त्यो होला। तर अनि अर्को कुरा के पनि हेरिन्छ भने उमेर पनि हेरिन्छ कहिलेकाहीँ। जस्तो 2 महिना मात्रैमा रिटायर हुने रहेछ भने दिँदैन त मान्छेलाई। हुन त भारतमा अहिले के भइसकेको छ भने हामीले चाहिँ सबै कुरा ऐनमा हालिदियौँ, उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङमा एउटा कन्भेन्सनमा छ क्या। जस्तो उदाहरणको लागि म यहाँलाई निवेदन गरौँ, भारतमा 58 वर्षकोबाट 60 वर्ष पुर्यायो रिटायरमेन्ट एज। 60 वर्ष पुर्याउँदाखेरि पनि अहिले पनि के छ भने 60 वर्ष पुर्याए पनि सरकारले 62, 64, 68 जति पनि गर्न सक्छ, सरकारलाई अधिकार छ। सरकारले उपयुक्त ठान्यो भने म्याद थप्न सक्छ। के छ भने तपाईँको 60 पुग्नुभन्दा अगाडि तपाईँलाई नियुक्ति गर्नु पर्यो, 60 पुगे भोलिपल्ट त गर्न पाइएन, अगाडि गऱ्यो भने हुन्छ। जस्तो जयशङ्करले एक्सटेन्सन पाउनु भएको थियो, उहाँको परराष्ट्र सचिवबाट त्यो छ। त्यो हिसाबले एउटा के छ भने त्यो सरकारलाई फुल अधिकार छ। सायद हाम्रो जस्तो ठाँ त सबै अधिकार दियो भने हाम्रो गोलमाल गर्छन् पनि होला, त्यो पनि पार्ट होला, हाम्रो त्यो अशुभ विश्वास पनि होला। उदाहरणको लागि राजनीतिकै कुरा गर्ने भने तपाईँ त अब संविधानको अथवा चाहिँ पोलिटिकल साइन्सको विद्यार्थी भए हुनाले अब हाम्रो अप्पर हाउसको मान्छे त प्रधानमन्त्री हुन पाउँदैन नि, हाम्रो त स्पष्ट लेखेको छ नि। योभन्दा अघिल्लो संविधानमा त अझ के लेखेको थियो भने उप प्रधानमन्त्रीसँग चाहिँ अप्पर हाउसको हुन पाउने, प्रधानमन्त्री हुँदा लोवर हाउसै हुनुपर्छ भन्छ नि हाम्रो। भारतमा त छैन नि त। भारतमा किन मनमोहन सिंह त कहिले पनि लोवर हाउसमा जित्नु भएन नि त।
भएन।
एकचोटि साउथ एटीबाट चुनाव लड्नु भयो, हार्नुभयो, उहाँ कहिले पनि उठ्नु भएन नि त। उहाँ त पुरै समय 30औँ वर्षसम्म त उहाँ त अप्पर हाउसमै बस्नुभयो। मिसेस गान्धी पनि प्रधानमन्त्री हुँदाखेरि पनि अप्पर हाउसकै हो नि होइन। यस्तो धेरै छ कि केस।
जस्तो 47 1947देखि यताको समयलाई एउटा अवधि मान्दा चिनमा, भारतमा, नेपालमा कति कति परराष्ट्र सचिवहरू भएका होलान् त्यसलाई
ए ल त्यो राम्रो कुरा गर्नुभयो। अब चिनको चाहिँ कस्तो भने भाइस मिनिस्टर, डेपुटी मिनिस्टर विभिन्न किसिमको ऱ्याङ्क हुन्छ। भारतमा चाहिँ 35 जना परराष्ट्र सचिव भए अहिलेसम्म।
अहिलेसम्म।
अहिले विक्रम मिश्री हाम्रो जुन मित्र हुनुहुन्छ अहिले, विक्रम मिश्री जो हुनुभएको छ अहिले है, मेरो आमा नाम मिश्री हो फेरि, त्यस्तो छ है। त्यसै कारण चाहिँ के अब विक्रम मिश्री जो हुनुभएको छ 35औँ हुनुभएको छ, 35जना। अब यो मामुली मान्छेले चाहिँ 30 जनालाई भेटेछ क्या। मैले त्यो 35 जनामा 30 जनालाई व्यक्तिगत भेटेछु, मैले 5 जनालाई मात्रै भेटिनु छु है।
अच्छा,
त्यसै उनीहरूसँग भेट्दाखेरि मैले के पाउँछु भने एकदम काबिल मान्छेहरू परराष्ट्र सचिव भएको छन्। त्यो हेर्दाखेरि त्यो भएका मान्छे भने ओहो भन्ने खालको भएको छैन। बरु के कुरामा अलिक असन्तुष्टि हुनसक्छ भने कसै कसैलाई म्याद थपिँदा चाहिँ असन्तुष्टि हुनसक्छ, अर्कोको चान्स त हरियो नि, कसैको म्याद थपिदिएर अर्को रिटायर भयो भने त त्यसमा चाहिँ डेफिनेटली केही असन्तुष्टि भएको छ कतिपय कुरामा। तर उनीहरूले दिएको मान्छेमा मोरलेस त्यो। मैले यहाँलाई निवेदन गरेँ नि, 35 जना भारतको 47देखि हुनु र हाम्रो 51देखि चाहिँ हाम्रो चाहिँ 28 नम्बरमा अहिले पुग्नु भने हाम्रो पनि त्यति नराम्रो होइन।
भने
अब नियुक्ति हुँदा 28औँ हुन्छ हाम्रो परराष्ट्र सचिव, 28औँ हुन्छ, सचिव त 26 जना हुन्छ अब नियुक्ति हुँदा।
28 सचिव हाम्रो।
किन मैले अघि निवेदन गरेँ नि 27 जनामा 2 जना दुई दुई पटक हुनुभयो, व्यक्ति त 25 मात्रै भयो नि त। अहिलेसम्म 27 जना जो छ, एकजना महिलासहित 27वटा परराष्ट्र सचिव भनेमा, 27औँ परराष्ट्र सचिव भनेमा व्यक्ति त 25 जना हो नि त।
अब मन्त्रीको कुरा गर्दा
मन्त्रीको कुरा त एकछिन आइसक्यो, एक सय पटक अहिले बदली
यही अवधिमा यिनी त्यता तुलना गर्छु, त्यता कति यता यता
होइन। चिनको 12 जना, चिनको 12 जना हामीभन्दा 2 वर्ष अगाडिबाट, हाम्रो 51बाट हिसाब गर्नु पऱ्यो, चिनको चाहिँ त 49बाट हिसाब गर्नु पऱ्यो, भारतको 47बाट हिसाब गर्नु पऱ्यो।
12 जना गऱ्यो, गर्नु पऱ्यो, हिसाब गर्नु पऱ्यो।
भारतमा 30 जना, 30 जनामा पनि मैले यहाँलाई भनिहालेँ कतिपय के भने अब कङ्करेन्ट पोर्टफोलियो हुन्छ नि, प्रधानमन्त्री आज बन्यो भनेपछि उसले चाहिँ क्याबिनेट बनाउनुभन्दा अगाडि 3-4 दिन त कसैले लिएर बस्नु पऱ्यो, त्यस्तो समेत गन्दाखेरि उनीहरूको 30।
30 जना। 30।
अब कहिलेकाहीँ कस्तो भने अब कोaliसन गभर्मेन्टमा सानो थोरै अवधिलाई दिएको छ, कहिलेकाहीँ तैँले हेरिदिइराख्न यो मन्त्रालय भने हुन्छ त्यस्तोमा।
दिएछ।
फेरि मोटामोटी 17-18 जना मान्छे उहाँहरूको चाहिँ फुल टाइम हुनुभयो, 17-18 जना।
भयो। अँ
त्यो 17-18 जनामा पनि अब अहिले यहाँलाई मैले निवेदन गरौँ भने कन्टिन्युस परराष्ट्र मन्त्री 6 वर्ष भएको चाहिँ पण्डित नेहरू छोडेर, पण्डित नेहरू त कङ्करेन्ट पोर्टफोलियो भयो, दुइटै लिएर बस्नुभयो प्रधानमन्त्री पनि जयशङ्करै हो। जयशङ्कर सबभन्दा लामो हुन आइपुग्यो अहिले।
अच्छा।
उहाँभन्दा अब क्युमुलेटिभ हिसाबले गर्दाखेरि चाहिँ पीपी नरसिंह राव पनि 6 वर्ष क्रस गर्नुभएको छ, अब प्रणब दा पनि 4 वर्ष चान्चुन हुनुहुन्छ, त्यसै गरी अरू अरू पनि छन् मान्छे त नभए चाहिँ होइन है।
अँ
त्यहाँ चाहिँ मतलब अटल बिहारी वाजपेयीको पनि छ, तर के छ भने कन्टिन्युस चाहिँ अहिले जयशङ्करै हो उहाँको। त्यसले गर्दाखेरि अब चिनमा पनि अब के हुँदैछ भने 1-1.5 वर्ष 2 वर्षपछि वाङ यी चाहिँ चिनको सबैभन्दा लामो परराष्ट्र मन्त्री हुनुहुन्छ, किनभने छनीको 14 वर्ष छ, तर 14 वर्ष भए पनि उहाँको 2-3 वर्ष चाहिँ उहाँको त्यो कल्चरल रेभोल्युसन उहाँको फल भइसक्यो हुनाले त्यो नियुक्ति नभएर मात्रै हो।
अँ अँ अँ
अनि चिनमा चाहिँ वास्तवमा के भने 12 जनामा मैले यहाँलाई निवेदन गरेँ, 10औँ र 12औँ चाहिँ एउटै मान्छे हुनु वाङ यी।
अँ
बिचमा चाहिँ मतलब अब छिक आङ्ला ल्याएर चाहिँ परराष्ट्र मन्त्री बनाएको थियो, म 6-7 महिनामा उहाँलाई हटाइयो, अब के कारणले हटाइयो।
हटाइयो।
र उनीहरूको एउटा के छ भने दुईवटा कुरा हेर्नुपर्छ हामीले। एउटा उप प्रधानमन्त्री भएका छन् कति परराष्ट्र मन्त्रीहरू चिनमा, उप प्रधानमन्त्री भएका छन् र कति स्टेट काउन्सिलर पनि भएका छन् है।
अँ
उनीहरूको ऱ्याङ्किङ कसरी छ भने अब स्टेट काउन्सिल भन्ने हुन्छ हाम्रो मन्त्री परिषद भने जस्तै, स्टेट काउन्सिलमा चाहिँ प्रधानमन्त्री त्यसको प्रमुख भयो स्टेट काउन्सिलको, प्रधानमन्त्री मुनि 3 या 4वटा चाहिँ उप प्रधानमन्त्री हुन्छ, एउटा चाहिँ एक्जिक्युटिभ भाइस प्रिमियर हुन्छ, एउटा चाहिँ त्यो चाहिँ अलि माथिल्लो तहको हुन्छ, अरू 2-3वटा चाहिँ अरू भाइस प्रिमियरहरू हुन्छ, त्यो भयो। अनि त्योभन्दा मुनि स्टेट काउन्सिलर भन्ने हुन्छ, फेरि स्टेट काउन्सिलरभन्दा मुनि अनि बाँकी मन्त्रीहरू हुन्छ, त्यसरी राखेको छ। र चिनको मन्त्री भने त पिपुल्स ब्याङ्क अफ चाइनाको गभर्नर पनि मन्त्री हो उनीहरूको,
गर्दा चाइनामा कति यो अवधिमा कतिजना भए परराष्ट्र मन्त्री? 12 जना।
12 जना, इन्डियामा 30 जना हिसाबमा हाम्रो 100भन्दा पटक्कै भनौँ न, पटक कतिचोटि चेन्ज भयो भन्नेमा जाउँ है।
इन्डियामा 30, हामी कहाँ 100। अँ अँ अँ
चिनमा अब जस्तो कि भारतमा चाहिँ तपाईँको 30 जनामा चेन्ज भएको छ, 30 जनामा मैले यहाँलाई निवेदन गरेँ 11-12 जनाको त हिसाब नगर्दा पनि हुन्छ, लेस देन 1 इयर छ, लेस देन 1 इयर छ, 11-12 जनाको छोरो अब छ, 17-18 जनाको लामै छ, त्यो छ होइन।
अँ ए अँ त्यो ए यसकाल अच्छा अच्छा अँ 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 ल अँ
त्यसमध्ये सबैभन्दा लामो खोज्नु भयो भने त पण्डित नेहरूकै भयो, किन उहाँले आफू चाहिँ सुरुदेखि नै उहाँले सेप्टेम्बर 2, 1946देखि प्रोभिजनल गभर्मेन्टमा पनि उहाँले परराष्ट्र हेर्नु भएको छ, त्यसपछि स्वतन्त्र बेसी परराष्ट्र हेर्नु भएको छ र उहाँको अवसानको दिनसम्म हेर्नु भएको छ, झन्डै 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 उहाँको त अकन्टकै भयो, लामो भयो।
भयो अँ ए 18 वर्ष जति हेर्नुभयो एक्लै। अँ
अब त्यसले गर्दा चाहिँ चिनमा पनि माओले के अरे माओको शासन आइसकेपछि माओ सेतुङले चाहिँ अध्यक्ष भएपछि उहाँले चाहिँ चाउ एनलाईलाई भन्दा चाउ एनलाईले 8 वर्ष परराष्ट्र मन्त्रालय चलाउनु भएको छ, झन्डै 8 वर्ष, 8 वर्ष चलाउनु भएको छ।
चलाउनु अँ अँ
त्यसपछि छेनीलाई दिनुभएको छ, छेनीको 14 वर्ष जति छ, 14 वर्षमा 10-11 वर्ष उहाँले साँच्चीकै गर्नुभएको छ, अरू त्यो भयो।
अँ ए 22 वर्ष त यही भइगयो। अँ अँ
अनि त्यसपछि गएर चाहिँ अहिले वाङ यी पनि अब 11 वर्ष क्रस गरिसक्यो, 12 वर्षमा भइसक्यो, त्यो छ।
अनि 22 र
अरू अरू चाहिँ के छ भने कल्चरल रेभोल्युसनको टाइममा 1 वर्ष चाहन्छु जस्तो भने च्याउकान हुवाको, त्यसपछि गएर चिपङ फेको र अलिकति 4 वर्षपछि अब हुवाङ हुवाको उहाँहरूको चाहिँ अलिक कम्पेरिटिभली कम छ, 1.5 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष छ उहाँहरूको कम भन्यो भने
अँ अँ ठिक छ। चाखिलो कुरा हुँदा हुँदै पनि समय हामी निकै छ।
त्यो छ। अब एउटा कुरा म त्यसमा एउटा थपिहालौँ यहाँलाई।
अँ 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 अँ
र चिनमा एउटा अर्को के हुन्छ भने को मान्छे शक्तिशाली भन्ने कुरा पोलिट ब्युरो मेम्बरले पनि डिसाइड गर्छ।
ए
कुनै मन्त्री पोलिट ब्युरो मेम्बर छ भने तपाईँ उप प्रधानमन्त्री भयो भने पोलिट ब्युरो मेम्बर हुनुहुन्न, त्यसको केही अर्थ हुँदैन है।
अँ अँ अँ
त्यस कारण चाहिँ पोलिट ब्युरो मेम्बर हो कि भन्ने हुन्छ।
अँ अँ
तर पोलिट ब्युरो मेम्बरमा पनि चिन त यत्रो ठुलो देश, संसारको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी त चिनकै हो नि, तर त्यो 24 जना मात्रै पोलिट ब्युरो मेम्बर छन्, 24 जना जम्मा टोटल।
अँ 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 हामी कहाँ त 48 जना हुन्छन् नि पोलिट ब्युरोका।
हामी कम्पेयर गरौँ हाम्रो के को 48, 100, 150, 200, 400 पनि हुन्छ, हाम्रो त कुरै नगरौँ। भनेपछि चाहिँ यहाँ त के हो, त्यत्रो पार्टीमा जम्मा 24 जना, त्यो 24 जना मध्येमा 7 जनालाई त्यो 3 देखि 11सम्म भएको छ हिस्टोरिकल्ली।
अलि लाई अँ
अहिले 20औँ पोलिट ब्युरो हो चिनको, 20औँ पोलिट ब्युरोमा चाहिँ 7 जना चाहिँ स्ट्यान्डिङ कमिटी अफ पोलिट ब्युरो भन्ने चाहिँ माथि।
अँ माथि अँ
मैले यहाँलाई निवेदन, स्ट्यान्डिङ कमिटीमा अब सी जिनपिङ हुनुहुन्छ, त्यसको प्रमुखै उहाँ हुनुहुन्छ, अब प्राइम मिनिस्टर हुनुहुन्छ, एउटा एक्जिक्युटिभ भाइस प्रिमियर छ त्यहाँ।
अँ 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 अँ
त्यसपछि गएर चाहिँ अब स्टेट, अब हाम्रो भनौँ न एक किसिमले सभामुख भनौँ, सभामुख त्यहाँ हुनुहुन्छ।
उम्, उम्,
त्यो फेरि चाइनिज पिपुल्स पोलिटिकल नेसनल कन्फ्रेन्स, यसरी चाहिँ तोकिएका मान्छेहरू साह्रै थोरै मान्छे त्यहाँ हुन्छन्, जथाभावी मान्छे त्यहाँ आउन पाउँदैनन्, त्यो खालको छ।
उम्,
अब भारतको हिसाबमा चाहिँ भारतको चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने जागिर खाएको मान्छेलाई तपाईँले पोलिटिक्समा ल्याउनु भयो भने, तपाईँलाई कुनै पद दिनुभयो भने त्यो सरको पद अरूलाई पनि दिनुपर्छ क्या।
अँ
जस्तो म यहाँलाई उदाहरण दिन्छु, मतलब सुब्रमण्यम जयशङ्करलाई उहाँलाई परराष्ट्र मन्त्री नियुक्ति गर्ने बेलामा उहाँ 1977 ब्याचको अफिसर हो होइन, त्योभन्दा माथिल्लो ब्याचको सबैलाई मन्त्री दिनुपर्छ क्या सर, नत्र पाइँदैन क्या सर।
बेलामा अँ अँ
जस्तो म त प्रधानमन्त्रीका प्रमुख सचिव पीके मिश्र र अर्को नृपेन मिश्र भन्ने दुईवटा मिश्र थिए, त्यसले पनि मन्त्री सरह पाए होइन। त्यसै गरी अजित कुमार दोब्बललाई पनि पहिले राज्यमन्त्री दिएको थियो, उहाँ पनि पुलिस अफिसर चाहिँ योभन्दा सिनियर भएर उहाँलाई नै मन्त्री दिनु पर्यो, त्यहाँ त्यो मर्का पार्न पाइँदैन। त्यहाँको चाहिँ एउटा कस्तो मान्यता छ भने तपाईँले इन्ट्री गरेको सरी ब्याच सिस्टम जुन छ त्यो ब्याच सिस्टम इभन मन्त्रीमा पनि लागु हुन्छ।
उम्,
तपाईँले अरू केही नभए पनि ठिक छ, भोलि गएर तपाईँको चाहिँ परराष्ट्र मन्त्री भए हुनाले जयशङ्करको ऱ्याङ्किङमा पीके मिश्र अथवा चाहिँ अजित डोभाल आउँदैन, तर के हो भने मन्त्री सरह बनाउनै पर्छ, उहाँले दिनुपर्छ।
उम्, उम्, स्ट्याटस त दिनु पर्यो। अच्छा, धेरै यति ज्ञानको भण्डार तपाईँसँग छ, एउटा हाजिरी जवाब सोध्ने मन छ र अन्तिम प्रश्न सोध्छु।
सोध्नु न, दुई चारवटै सोध्नु के
मसँग समय छैन, सुन्न मन छ मसँग।
भन्नु सर।
हाजिरी जवाब चाहिँ मेरो के भने यो चाइनाले हाम्रो नेपालबाट गएको राजदूतको जुन क्रेडेन्सियल रिसिभ गर्ने जुन हो त्यो तल आएको छ भनेर सुन्छु नि मैले त्यो।
होइन, तलमाथि होइन, यो चाहिँ के हुन्छ भने हरेक देशको आफ्नो सिस्टम हुन्छ।
अँ अँ
कति देशमा जस्तो भने फर्मर सोभियत युनियनमा के थियो भने वान अफ the vice प्रेसिडेन्टलाई त्यो काम लगाइन्थ्यो।
ए
जस्तो चिनमा धेरै समयसम्म त्यो एनपिसीको नेसनल पिपुल्स कङ्ग्रेसको चेयरम्यानले पनि रिसिभ गर्थ्यो।
अँ
उहाँहरूले तोकेको हुन्छ कसैलाई यो मान्छेले गर्ने भने तोकेको, त्यो हाम्रो लागि कम भएको होइन, त्यो तोकिएको हुन्छ।
ए ए ए
त्यो किनभने त्यो देशमा अनुसार जस्तो भनौँ स्टेट गेस्टकै रूपमा भनौँ, मानिलिउँ हामीले कुनै पार्टी गऱ्यौँ भनौँ, नेसनल डे बनायौँ, नेसनल डे बनाउँदा भारतमा के चलन थियो भने पहिले भाइस प्रेसिडेन्ट आउने चलन थियो, त्यो हामी कहाँ मात्रै होइन सबै कहाँ आउने चलन थियो।
अँ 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 अँ
अहिले हाम्रो पनि भाइस प्रेसिडेन्ट पठाउने गरेको छ सबै ठाउँमा। तर पछि गएर के भने लेफ्टिनेन्ट गभर्नरलाई पठाउनु लाग्यो दिल्लीको, कसैलाई लाग्यो, त्यो त के भने गभर्मेन्टले तोक्ने हो।
उम्,
जस्तो तोक्दाखेरि के हुन्छ भने जस्तो भनौँ न हरेक देशको आफ्नो सिस्टम हुन्छ, एयरपोर्टमा रिसिभ गर्न जाने कि नजाने, को तहको को जाने होइन, त्यो सिस्टम हुन्छ।
उम्, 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 उम्,
यदि त्यो तहभन्दा गयो भने स्पेसल तपाईँले प्रोटोकल ब्रेक गर्न त सकिन्छ, तपाईँले प्रोटोकल ब्रेक गरेर जस्तो हामी यहाँ कराइराख्छौँ, मनमोहन सिंहले साउथ एसियाको चाहिँ ठुलो स्टेट्सम्यान भन्नुभयो गिरिजाबाबुलाई भन्ने हामी कराइराख्छौँ नि, त्यो चाहिँ के भने प्रोटोकल ब्रेक गरे भयो, त्यो प्रोटोकल ब्रेक गर्ने।
उम्, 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 आयो अँ उम्, उम्, उम्,
त्यसै गरी किङ वीरेन्द्रलाई इन्डियामा चाहिँ मतलब चिफ गेस्ट बनाएर रिपब्लिक डेमा लगाएको थियो 1999मा, फर्किने बेलामा एयरपोर्टमा वाजपेयी आफै पुर्याउनु भएको थियो, त्यो पनि प्रोटोकल ब्रेक गरे भयो, नत्र राज्यमन्त्रीलाई पठाउने चलन छ यो।
उम्, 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 उम्। अच्छा, अब समय कति सजिलै गयो हाम्रो, कति चाँडै गयो, अब लगभग अन्तिमतिर हामीहरू छौँ। यो नेपालको परराष्ट्र नीतिको समस्या र चुनौती चाहिँ किनभने अघि जति तपाईँका कुरा मैले सुने, स्थायित्व आवश्यक छ, अस्थिरताले पनि हाम्रो कूटनीतिक एउटा अभ्यासलाई स्मुथली रन गराउन चाहिँ चुनौती भइरहेछ भन्ने कुरा पनि नीति निर्माताहरूले सुन्नुन् भन्ने पनि।
पहिलो कुरा ठिक छ, म यहाँ कुरामा पोइन्ट वाइजै जान्छु।
अँ अँ अँ
यहाँले हारी जवाफ भनिसकेपछि फेरि प्रोफेसरसँग त विचार गरेर नै बोल्नु पऱ्यो है। त्यस कारण चाहिँ जस्तो भनौँ न, अब पहिलो कुरो के छ भने हाम्रो होमवर्क पुगेको छैन, हामीले होमवर्क गर्नै पर्छ।
हजुर।
हाम्रो एउटा कस्तो बानी भयो भने कुनै ठाउँ भ्रमण हुन थालेपछि रातारात दौडा दौड गरेर कन्सल्टेसन गर्ने, त्यस्तो हुनु हुँदैन।
अँ अझ राजदूत फिर्ता गराएर प्रधानमन्त्री जानेसम्मको देखियो नि यहाँ त।
त्यो त छ, त्यो त भारतमा तपाईँले मेजर भिजिट हेर्नुभयो भने, विगतमा हेर्नुभयो भने राजदूत नभए बेला हुने, राजदूत नभए बेला हुने, जबकि संसारमा जहाँ पनि राजदूत चाहिँ जसरी पठाउँछ। यदि कुनै इमर्जेन्सी पऱ्यो, मानिलिउँ कुनै ठाउँमा राजदूतको डेथ भयो अथवा कुनै कारणले राजदूत हट्नुभयो, राजदूत हटेको अवस्थामा नयाँ रिप्लेसमेन्टलाई जसरी छिटो पठाउने चलन हुन्छ।
उम्, उम्, उम्,
पठाउन सकिएन भने त्यो भिजिटलाई ढिलो गरिन्छ, त्यस्तो गरिन्छ।
उम्,
तर हामी कहाँ चाहिँ एउटा दुर्भाग्य के छ भने एउटा त राजदूत नभए बेला धेरै भिजिट हुन्छ, अर्को राजदूत भए पनि तपाईँ बाहिर बस्न त हामी वान टु वान मिटिङ गर्छौँ भन्ने पनि चलन छ।
उम्, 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 उम्,
त्यो सबैभन्दा खतरा हो। वान टु वान मिटिङ गर्दा के हुन्छ भने अब केसी साहबलाई सबै थाहा होला, त केसी साहब यदि मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, वान टु वान मिटिङमा जानुभयो, तर त्यसले के हुन्छ भने भोलि गएर 10 वर्षपछि 5 वर्षपछि त्यो सम्बन्धित होस्ट कन्ट्रीले तपाईँले यो भन्नुभएको थियो भने तपाईँलाई याद पनि हुँदैन, किन नोट गर्ने मान्छे छैन, र तपाईँले 10वटा कुरा एग्री गर्नुभएको छ, उसले 20वटा भनिदिन्छ, तपाईँ के गर्नुहुन्छ?
उम्, छैन।
त्यसले आफैलाई अप्ठ्यारो हुन्छ। त्यसले यस्तो वान टु वान मिटिङलाई सकभर इन्करेज गर्नु हुँदैन। गर्नै पर्ने हो भने त्यो के भएको कुरा लिपिबद्ध गर्नुपर्छ, नगरी नहुने परिस्थिति आयो भने त्यो आएर लिपिबद्ध गरिहाल्नुपर्छ। जुन पहिले पहिले चलन थियो यो कुरा। र सँगसँगै एउटा कुरा के भने कोअर्डिनेसन हाम्रो कम छ। जस्तो कि परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, पर्यटन मन्त्रालय, विभिन्न छन् त निकायहरू। र परराष्ट्र मन्त्रालय एक्लैले सबै परराष्ट्र मामला पनि त हेर्दैन नि। क्लाइमेट चेन्जको जमाना आयो, विभिन्न कुराहरू आयो, त्यो कोअर्डिनेसन हाम्रो कम छ, कोअर्डिनेसन बढाउनु पऱ्यो। र सँगसँगै एउटा लिङ्केज चाहिँ के हुनु पऱ्यो भने हामीले अरू सेक्टर जस्तो कि युनिभर्सिटीसँग लिङ्केज किन नगर्ने। युनिभर्सिटीमा हाम्रो थिङ्क ट्याङ्क्सहरू छन्, युनिभर्सिटीहरू छन्, अब तपाईँको चाहिँ ऊ होलान्, तपाईँको एफएनसिसिआईहरू होलान्, वा चाहिँ तपाईँको अरू अरू बडीहरू होलान्, अब एक्सपोर्ट सम्बन्धी अर्गनाइजेसन्सहरू होलान्, होइन, कल्चरल बडीहरू होलान्, हामीले कल्चरल अन्डरटेकिङ गर्नुपर्ने कति कुराहरू होला। ती कुरामा चाहिँ राम्रो कोअर्डिनेसन हुनु पऱ्यो। र एउटा कुरो परराष्ट्र मन्त्रालय एउटा चाहिँ के भने साँच्चीकै एउटा चाहिँ एउटा प्रोफेसनल बडी हो र यसलाई चाहिँ फ्री ह्यान्डमा नि काम गर्न दिनु पऱ्यो र त्यो अनुसारको कुरा सुनिनु पऱ्यो। र जसले गर्दा के छ भने रातोदूतको फिडब्याक पनि लिनु पऱ्यो, के कस्तो कुराहरू छ, र हामीले पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, या पढाउनु पठाउँदाखेरि के भने नम्बर काटिने व्यवस्था छ, त्यो पनि राम्रो भएन। यी किसिमले गऱ्यौँ भने भोलि गएर जसरी हामीले हाम्रा पुर्खाले, उनीहरूको फर्मल एजुकेसन नभएका पुर्खाले यो देश जोगाएर ल्याए, केही पनि नजानेकाले एउटा लङ्गोटी लगाएको भरमा उनीहरूले चलाएर ल्याए भने, एउटा सामान्य एउटा चाहिँ कछाड लगाएको भरमा ल्यायो भने हामी यत्रो पढेर लेखेर आएको सहारा गरेपछि गर्न सक्ने भन्ने त कुरा भएन, संसारमा सबैले जानेकै कुरा छ। र समय के छ भने प्रोफेसनल डिप्लोमेटको चलन छ। पहिला पहिला डिप्लोमेट पठाउँदाखेरि राजपरिवारका सदस्यलाई पठाइन्थ्यो, कुनै बेलामा धेरै देशहरू मोनार्की थियो। त्यसपछि सैनिकहरूलाई पठाउन थालियो, क्लर्जीहरूलाई धर्म प्रचारमा पठाउन थालियो र लयरहरूलाई पठाउन थालियो। आर्ग्युमेन्ट गर्नु पऱ्यो युरोपका सिटी स्टेट्समा के के भन्नु त्यो गऱ्यो भने अब चाहिँ प्रोफेसनल डिप्लोमेट्सको जमाना छ, त्यो अनुसार जानु पऱ्यो र त्यो कुरा बुझी पनि दिनु पऱ्यो र बुझ्नेले पनि थाहा पाउनु पऱ्यो र त्यसलाई सरकारले प्रश्रय पनि दिनु पऱ्यो। यति गर्न सक्यो भने हाम्रो परराष्ट्र नीतिमा धेरै किसिमको हामी गुणात्मक सुधार ल्याउन सक्छौँ।
जस्तो ठुल्ठुलो मुलुकहरूमा चाहिँ क्यारियर डिप्लोमेट नपठाउने एक खालको अभ्यासै भइसक्यो हाम्रो।
होइन, अब अभ्यास भन्नाले हामीले बनाएको अभ्यास हो त्यो, किन अरू काहीँ पनि संसारमा काहीँ पनि त्यो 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 अभ्यास चाहिँ उपयुक्त अभ्यास हो वा यो अभ्यास चाहिँ मेरो ठिक हो भन्ने कुरा कहीँबाट प्रमाणित भएको छैन। मैले यहाँलाई निवेदन गरेँ नि, सरकारले उपयुक्तता ठान्यो भने करियर डिप्लोमेटै पठाउनुपर्छ भन्ने पनि छैन। जस्तो उदाहरणको लागि न्युजिल्यान्डले भारत र नेपालको राजदूत पठाउँदा एडमन्ड हिलारीलाई पठायो, Sir Edmund Hillary. Sir Edmund Hillary formal education भए पनि होइन, डिप्लोमेट पनि होइन, तर उहाँले सगरमाथा एसेन्ट गरेको, ओसियन टु स्काई स्पिड गरेको, यो एरियामा ठुलो इज्जत कमाएको उहाँलाई पठाइयो। प्रोफेसर विमल प्रसादलाई यहाँ पठाइयो, किन उहाँ त्यो विषयमा साउथ एसियाको विषयमा राम्रो अध्ययन गरेको मान्छे। त्यस कारण योग्य व्यक्तिलाई क्यारोलिन केनेडी चाहिँ तपाईँको चाहिँ केनेडीको छोरी क्यारोलिन केनेडी चाहिँ म जापानमा हुँदाखेरि जापान राजदूत हुनुहुन्थ्यो, किनभने त्यो बेला प्रेसिडेन्ट ओबामासँगको डाइरेक्ट कन्ट्याक्ट हुन्थ्यो। त्यसले गर्दा के हुन्छ भने दिनै नहुने भने होइन, तर त्यो कस्तो भने सक्षमताको आधारमा, त्यसको चाहिँ गुणको आधारमा गरियोस्, कोटाको आधारमा 50% 60% पठाउने वा भागबन्डाको आधारमा नगरियोस् भन्ने मात्रै मेरो गुनासो हो।
हामीमा धेरै त्यस्तो देखियो नि त।
भयो। हामी कहाँ चाहिँ के भयो भने त्यो देखियो र फेरि एउटा कस्तो भयो भने हामीले त्यही व्यक्तिलाई आज अमेरिका भनेछ, भोलि बेलायत भनेछ, पर्सि जापान भनेछ, ठेगान पनि भएन, त्यो एउटा भयो। अनि अर्को रमाइलो पक्ष के छ भने भोलि अब केसी साहब चाहिँ पावरमा हुनुहुन्छ, केसी साहबले 5-7 जनालाई राजदूत बनाइदिनु भयो, एकछिन मानौँ, त्यो राजदूत बनाएका मान्छेको योग्यतालाई तपाईँले योग्यै मानेर पठाउनु भएको रहेछ, एकछिन मानौँ, फर्केर आए तपाईँको त्यो योग्यता वास्ता गरेर देखिएन, किन तपाईँको अर्कोचोटि भ्रमण गर्दा त्यसलाई प्रयोग गर्नु पर्ने नि, गरिएन।
ए
त्यस कारण चाहिँ के छ भने त्यो पनि तपाईँले जाहिरै खाओस्, मौका खाइहालोस्, आफ्नो बेला गुनै गरौँ मात्रै भने हो कि जस्तो त्यसमा त्यो इम्प्रेसन देखियो, त्यो नहुनुपर्ने हो। र के भने योग्य व्यक्ति जानु पर्यो क्या राजदूतको लागि, त्यही नै हो।
अब अन्तिम प्रश्न मेरो छोड्छु म तपाईँसँग।
प्लिज प्लिज।
नेपालको जो परराष्ट्र सम्बन्ध अथवा कूटनीतिक आचरण छ नि, त्यसको ट्रान्सफर्मेसनको लेभल चाहिँ कहाँ आइपुगेको छ, कस्तो छ यो?
अब आचरण तपाईँले भन्नासाथ आचार संहिताको कुरा आउँछ।
होइन, how it is developed त्यो।
होइन, म भन्दैछु, तपाईँको दुइटैको जवाफ दिन्छु म। पहिला आचार संहितामा जाउँ। आचार संहिता म सचिव भएको बेला आचार संहिता लागू गर्नु पऱ्यो भने हामीले कोड अफ कन्डक्ट भनेर धुन्दा नै हामीले पापड पेल्यौँ। बेलेसीपछि के त्यो कर्मचारीलाई मात्र लागू, राजनीतिक क्षेत्रले त्यसलाई वास्तै गर्दैन, त्यस कारण त्यो हावा खाइगयो है। किनभने हाम्रो एउटा के छ, हाम्रो एउटा के परेको छ भने हामी अब एकदम राजनीतिक हिसाबले हामी धेरै नै तपाईँको अनुभवी राजनीति पोलिटिकल लिडरसिप छ नेपालमा।
ए
नेपालको पोलिटिकल लिडरसिप सायद संसारमा यति धेरै अनुभवी पोलिटिकल लिडरसिप छैन, कहाँ छ र? कुनै पनि देशमा छैन। अनुभवी लिडरसिप हुनुपर्ने एउटा चिनमा हो सिस्टमले, अथवा रुसमा पनि पुटिन हुनुहुन्छ, यिनीहरू हुनुपर्ने। तर सी जिनपिङ पनि पुटिनभन्दा पनि हाम्रो नेताहरू सिनियर हुनुहुन्छ, उहाँहरूको लामो अनुभव छ है। त्यो अनुभव कतिको प्रयोग भयो भएन त्यो बेग्लै विषय भयो। अब जहाँसम्म पराष्ट्रको ग्रोथ यहाँले बताउनु भयो, पराष्ट्रको ग्रोथमा एउटा अलिकति के भएको छ अहिले हालका वर्षहरूमा भने ग्रोथ डेफिनेटली भएको छ। म को प्रति चाहिँ बढ्ता आशावान छु भने परराष्ट्रमा आएको नयाँ प्रतिभा, अहिले राम्रो पढे लेखेका मान्छेहरू, स्वदेश विदेशबाट अध्ययन गरेर आएका मान्छेहरू, लोकसेवा प्रवेश गरेर राम्रा हाम्रो भाइ बहिनीहरू आएका छन्, उनीहरूप्रति मेरो धेरै उ छ। तर समस्या के छ भन्छ नि, राजनीतिक गति भएन, राजनीतिक स्थिरता भएन भने आखिर त राजनीति भन्नुहोस्, कूटनीति भन्नुहोस्, कूटनीतिको मूल नीति त राजनीति हो नि त। राजनीति सङ्लियो भने, राजनीति स्वच्छ भयो भने, राजनीति स्थिर भयो भने त्यसले काम लाग्छ, नत्र गाह्रो हुन्छ।
एकदम राम्रो कुरा भनिदिनु भयो। अब अझै पनि कुरा गर्न त मन थियो। ज्ञानको भण्डार मात्रै होइन, अनुभवको शिखर हुनुहुन्छ डाक्टर भट्टराई। त्यस्तो मित्रलाई आजको कार्यक्रममा जोडेर मैले गल्ती गरिनँ, ठिकै गरेँ भन्ने नै मलाई लागेको छ। तर बाँकी मूल्याङ्कन दर्शक श्रोताहरूले नै गर्ने कुरा हुन्छ। फेरि आजभोलि त के छ भने सबै कुरा लिखिँदै आइहाल्छ, त्यो हामी हेर्न पनि पाउँछौँ, त्यहाँबाट हामी सुध्रिन्छौँ। अझ विकसित तरिकाले नेपालको कूटनीति र परराष्ट्र सम्बन्धलाई व्याख्या गर्ने नै छौँ, भविष्यमा पनि हामी जोडिने नै छौँ। आज चाहिँ म डाक्टर भट्टराईसँग बिदा लिन चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, फेरि अर्को हप्ता यस्तै।
13.5 वर्ष जस्तो अगाडि रिटायर भएको मान्छेलाई खोजेर यहाँले ल्याइदिनु भयो र मलाई चाहिँ यो इरेलिभेन्ट भइसकेका मान्छेलाई रेलिभेन्ट बनाइदिने प्रयास गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
होइन, यो त ज्ञानको भण्डार हो, अनुभव हो, जोड भन्नु।
यहाँप्रति म सगर्व, यहाँप्रति म कृतज्ञता ज्ञापन गर्दछु। हस्, नमस्कार।
हवस्, धन्यवाद सर, नमस्ते।